नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। र सदाझै विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिलाई पाएको छु, जो व्यक्ति चाहिँ आज हाम्रो समाजको भेरी अनरेबल पर्सन हुनुहुन्छ, one of the very great leadership। अनि उहाँ एउटा फ्रन्ट लाइनमा हाम्रो कम्युनिटीमा काम गर्दै आइरहनु भएको छ र उहाँ सबैको चिरपरिचित व्यक्ति हुनुहुन्छ र समाजमा उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहनु भएको छ। आज मैले यस्तो व्यक्तिलाई मेरो कार्यक्रममा पाउँदाखेरि म अत्यन्तै धेरै खुसी छु। उहाँलाई ढिलो नगरिकन आजको मेरो गेस्टको रूपमा हुनुहुन्छ आदरणीय दाई खड्का बानिया हुनुहुन्छ। सो उहाँलाई ढिलो नगरिकन मेरो यो पडकास्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई, हजुरलाई मेरो पडकास्टमा स्वागत गर्न चाहन्छु।
Thank you so much गबीजी।
ठिकै हुनुहुन्छ दाई?
एकदम अहिलेसम्म, तर आज चाहिँ अलिकति बिरामी बिरामी छु, घाँटी दुखिरहेको छ है।
ओहो, घाँटी दुखिरहेको छ दाई।
तैपनि म तपाईँले तिनचोटि ट्राई गरिसक्नुभयो, आज चाहिँ म सपोर्ट गर्छु एक्ज्याक्टली।
फाइनली होइन दाई? ओके छ त। जे होस् दाई, दाईसँग कुराकानी गर्ने मेरो धोको त पहिलेदेखिकै थियो, तर एउटा राइट टाइम आउनु पर्दो रहेछ दाई, जुर्नु पर्दो रहेछ।
एक्ज्याक्टली।
दाजु पनि व्यस्तता आफ्नै ठाउँबाट हुनुहुन्थ्यो, म पनि अलिकति केही व्यस्त थिएँ। हाम्रो पहिलोदेखिको एउटा भेटघाट गर्ने एउटा माहौल बन्छ भन्ने कुरो थियो होइन दाई?
हो,
तर आज त्यो पुरा भएको छ दाई, खुसी लागेको छ। समग्र रूपमा दाईसँग म एउटा भलाकुसारी आज यही समाजसेवाको बारेमा एउटा लिडरसिपले गर्नुभएको कति कुराहरू छन् त हामीलाई एउटा महसुस भइरहेको छ, दाजुको एउटा ठुलो भूमिका भइरहेछ। अनि यो कम्युनिटीको सेरोफेरोमा रहेर आज हामीलाई त्यही कुराहरू चाहिँ कम्युनिटी बेसिसका कुराहरू चाहिँ आज हामी दर्शक महानुभावहरूलाई त्यही कुराहरू सुनाउनेछौँ होइन। अनि यसकै सेरोफेरोमा रहेर हाम्रो आजको अन्तर्क्रियाहरूलाई अगाडि बढाउनेछु दाई।
ठिक छ, एकदम तयार।
ठिक छ दाई होइन? अनि त्यही त दाई, अब समाजमा धेरै काम गरिरहनु भएको छ दाजुले, यो समाजसेवा गर्नुपर्छ, म यो समाजकै लागि समाजसेवाकै लागि जन्मेको हो भन्ने लाग्छ दाई होइन? यो समाजसेवालाई चाहिँ कसरी होइन तपाईँले एउटा निरन्तर अगाडि बढिरहनु भएको छ, यो सबै कुराहरूको यो journey of your social work in the society कस्तो रहिरहेछ दाई?
अब एक हिसाबले भन्नु पर्दाखेरि त क्वेसन त एकदम सही हो। समाजसेवा गर्नलाई रहरले हुँदैन, मनबाटै आउनुपर्छ होइन। विगतमा अब यो समाजसेवा गर्नुपर्छ भन्ने योगदान अथवा त्यो मनोबल आत्मबल कसरी आयो, कहाँबाट पाइयो, यसको कसले सपोर्ट धेरै गर्थे त भन्ने कुरा भन्दा पनि तपाईँ हाम्रो विगत ब्याक फ्ल्यास हेर्दा त्यो ठाउँ देखिन्छ नि त।
देखिन्छ हो।
हो, त्यहीँबाट पनि अब कतिवटा कुरा अब त्यसरी नै हेल्प गर्दै गइयो, सपोर्ट गर्दै गइयो। अनि अब सानो सानैमा अलिकति हुन्छ नि, धेरै दुःख त सबैले पाए, अलिक दुःख पनि भयो।
हजुर।
त्यही दुःखसँग लड्दा लड्दै हुन्छ नि सपोर्ट सहयोगहरू धेरै गर्ने एउटा आत्मबल त्यहाँबाट बढेको हो मलाई चाहिँ।
ओहो दाइ, यो सोसल वर्कमा चाहिँ तपाईँले यता हुन्छ नि, हामीले एउटा ब्याक इन क्याम्पदेखिकै तपाईँले एउटा त्यो फिल्डमा लाग्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। तर मैले एउटा एक्टिभली तपाईँ काम गरिरहनु भएको चाहिँ अमेरिकामा आएर चाहिँ, अब म त यो ठाउँमा बसेको थिइनँ दाइ, तर म कहाँ टाढा बसेर पनि तपाईँलाई त्यो तपाईँको त्यो जुन कार्य हुन्छ नि, एउटा समाजसेवाप्रति गर्ने एउटा फ्रन्ट लाइनमा बसेर काम गर्दै राख्दाखेरि एउटा फेसबुक मार्फत अथवा कुनै सामाजिक सञ्जाल मार्फत पनि तपाईँलाई मैले त्यहाँबाट चिनेको क्या दाइ। अब अहिले त झन् यहीँ नजिकै आएको छु, त्यत्तिकै पनि हामी त एउटा क्लोज छौँ होइन दाइ। सो त्यस्तो बेलादेखिको मैले तपाईँलाई चिनेको, किनभने तपाईँलाई थाहा थिएन, तपाईँलाई मैले फलो गरिरहेको थिएँ होइन। तर तपाईँलाई त्यो समाजमा एउटा एक किसिमको एउटा लिडरसिपमा हुनुपर्ने गुण, लिडरसिपमा चाहिनुपर्ने कुराहरू चाहिँ उक्त रूपमा हुन्छ नि दाइ, 100% नै दिनुभएको थियो होइन। र पनि दाइ त्यो समाजसेवाको जर्नी त अब एकदम लामो नै छ, तर पनि त तपाईँको एउटा जुन फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, सबै हाम्रो अडियन्सहरूले भनौँ, अब श्रोता दर्शकहरूले, अब यहाँको जनताहरूले भनौँ न, हाम्रो कम्युनिटीका जुन हाम्रो सर्वसाधारण व्यक्तित्वहरूले पनि तपाईँलाई यो मान्छे चाहिँ ठुलै पोस्टको मान्छे हो कि क्या हो, तपाईँको एउटा सक्रियको रूपले होइन, जहीँ जानुहुन्छ जहीँ देखिनुहुन्छ एउटा एक्टिभली काम गरिरहनु भएको छ। मैले एक दुईजना बुढापाकाबाट सुनेको, मेरो बाबुआमाले पनि भन्नुहुन्छ होइन, खड्का बानिया चाहिँ हाम्रो कम्युनिटीको ठुलो लिडरसिप होला, हुनुहुन्छ भनेर भन्नुहुन्छ। तर दाइ तपाईँ एज अ त्यो बाबुआमाले भनेको कुरा अथवा अरू पब्लिकले भनेको कुराहरू हुन्छ नि, फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, एउटा एज अ पद धारण गरेर बस्नु भएको छ कि तपाईँ कस्तो के छ दाइ, कुन संस्थामा हुनुहुन्छ आबद्ध?
यसमा अब तपाईँले उठाएको क्वेसन एकदम सही छ।
वास्तवमा भन्नुपर्दाखेरि हुन्छ नि, अब मैले अमेरिका प्रवेश गरेदेखि नै अब सुरु सुरुमा टेक्सास बस्यो, त्यसपछि कहाँ कहाँ गर्दै अन्तिममा हामी भेला भएको छौँ, यो चौतारीमा छौँ।
हजुर हजुर।
होइन, एक्रोनमा, ग्रेटर एक्रोनभित्रको। म अहिले कुनै पनि हाम्रो अफिसहरू अथवा कुनै बिसिए भयो, कुनै सङ्घ संस्था सङ्गठनमा रहेर काम गरेको छुइनँ।
सङ्घ संस्थामा आबद्ध हुनु। ए
सुरुमा मैले बिसिएको सेक्रेटरी गरेँ, त्यसपछि हिन्दू सेवा समितिको पनि सचिव गरेँ, अनि त्यसपछि अरू अरू विभिन्न खालमा उसमा भोलिन्टियर कामहरू धेरै गरियो।
ए
तर त्योभन्दा पनि सक्रिय चाहिँ म जहिले पनि समाजलाई के कुराले कमी भइरहेछ, कुन परिवारमा कुन खालको सन्देश पुगेको छैन र त्यहाँ समस्या उत्पन्न हुँदैछ त्यो घरबाट, अनि को मान्छेलाई कस्तो खालको सहयोग चाहिन्छ, पैसै त दिन नसकौँ न, तर मेरो अन्तिम मैले यदि उसलाई भेटेको थिएँ भने मेरो दुईवटा शब्दले पनि कोही मान्छेलाई बचाउन सक्थेँ भन्ने फिल हुन्छ नि।
ए हो
हो त्यस्तो म धेरै खोजेर हिँड्ने।
हो
अनि म सोसल सर्भिस एकदम धेर गर्छु।
ए हो
मैले सिटिजन ग्रिन कार्डहरू फ्रीमा एप्लाई गर्थेँ, पैसा दिनु म $1 पनि लिन्थिनँ।
ओके
तर अरू अफिसहरू हो, अफिस चल्नुपर्छ, इन्ट्री फी त तिर्नु पऱ्यो नि त। तर म त्यो फी पनि नलिकन घरमै बोलाएर सटरडे सन्डे पनि गरिदिन्थेँ कि त्यो खालको काम स्टिल पनि गरिरहेको छु होइन।
that's great.
तर अहिले बिसिएए संस्थामा चाहिँ एज अ हामी मेम्बरसिपै हो अहिले चाहिँ, मेम्बरसिप हो भनेपछि हामी सबैको हो नि त, तर पोजिसनमा रहेर काम गरेको छैन।
पार्टिसिपेटै हुनुहुन्छ होइन? जे होस् दाइ, एउटा समाजसेवा गर्नको लागि जन्मेको हो भने त्यसले साँच्चै पोस्टको कुनै भ्यालु पनि राख्दैन होइन। त्यो एउटा निस्वार्थ भावनाले एउटा फ्री अफ कस्टमा चाहिँ सोसल सर्भिस गर्नुपर्छ भन्ने एउटा तपाईँको भित्री अन्तर हृदयबाटै आएको कुरा हो नि त। त्यसले गर्दाखेरि एउटा सच्चा एउटा समाजसेवा गर्दैछ भने त्यो मान्छेले कुनै पनि निस्वार्थ भावनाले गर्नुपर्छ भन्ने खालको पनि तपाईँले फिल गर्नुभएको होला सायद होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि त्यो राम्रो कुरा हो दाइ होइन। अब त्यो समाजसेवाको कुरा गर्दै जाँदाखेरि नि दाइ, तपाईँको रिसेन्टली एउटा भिडियो हाल्नु भएको थियो तपाईँले, जुन एउटा फ्युनरल होम सर्भिसेसको कुराहरू हाम्रो अहिले कम्युनिटीमा यस्तो खालको एउटा क्रेज भनौँ न, अथवा त्यो एउटा विडम्बना भनौँ अथवा के भनौँ होइन, एउटा कन्ट्रोभर्सी भनौँ के भनौँ त्यसलाई, हाम्रो फ्युनरल होमहरू हाम्रो कम्युनिटीले चाहिँ अब नपाउने स्थिति भइसकेको छ। ठ्याक्कै मेरो अब तपाईँको एउटा जुन फेसबुक वालमा त तपाईँको भिडियो टट्ट सेयर गर्दाखेरि तपाईँले गर्नुभएको थियो, त्यो भिडियो मार्फत चाहिँ एकदम मार्मिक भिडियो थियो त्यो, जुन चाहिँ एउटा हाम्रो समाजलाई नभई नहुने भिडियो थियो होइन। त्यो फ्युनरल होमको बारेमा तपाईँले एउटा राम्रो खालको भिडियो बनाइदिनु भयो होइन। त्यो भिडियो एकदमै जानकारीमूलक थियो, एकदमै नभई नहुने भिडियो थियो, एकदमै सबैजनाले सेयर गर्नुभयो त्यो भिडियोलाई, सबैले मन पराइदिनु भयो। त्यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँले त्यो अवसर कसरी मिल्यो दाइ? हुन त अब हाम्रो यो कम्युनिटीमा फ्युनरल होम सर्भिसेसको कुराहरू गर्दाखेरि धेरै अनियन्त्रित भइरहेको कुराहरू छ। अनि त्यहाँनिर गएर अब विभिन्न पान सान खाने आदि इत्यादि होइन, गुड्का पानहरू खाइदिने, त्यहाँनिर पुरै म्यास्टअप गरिदिने, त्यहाँको म्यानेजमेन्ट टिमलाई पनि अलिकति हार्मफुल गर्ने काम भइरहेछ। अनि भविष्यमा पनि अब यो फ्युनरल होम हाम्रो कम्युनिटीको लागि चाहिँ नहुन सक्ने सम्भावना धेरै भइरहेको छ। त्यतिखेर त्यो सोचाइ त भइरहेको थियो, तर पनि तपाईँले फ्याट्टै त्यो भिडियो हाल्दाखेरि झन् साह्रो त्यो मान्छेलाई हाम्रो पब्लिकहरूलाई चाहिँ एउटा अवेरनेस जस्तो भइरहेको क्या दाइ। यो चाहिँ कसरी सुरु भयो दाइ, कसरी कन्सेप्ट आयो दाइ?
यो यस्तो हुन्छ, अब यो जनचेतना फैलाउने काममा, जनचेतना दिने ठाउँमा चाहिँ मैले पहिला पहिला तपाईँहरूले नि हामीले पनि सुन्यौँ कुनै कुनै स्टेटमा हाम्रो नेपालीहरूको त्यो खालको एउटा रेकलेस एक्टिभिटी हुन्छ नि, जथाभावी गरिदिने, डिसअर्डरली कन्डक्ट, उच्छृङ्खल व्यवहारहरू देखाइदिने हो।
हजुर हो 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 देखाइदिने
त्यस्तो व्यवहारले गर्दाखेरि कति ठाउँमा क्या अब त्यो तपाईँले अघि भन्नुभयो त्यो घरभित्र त्यो फ्युनरल होमको पनि त्यहाँ एउटा नियम छ, त्यहाँ नियम छ, त्यहाँ कानुन छ, त्यहाँ सेक्सन छ, आर्टिकल सबै फलो गर्नुपर्छ उसले पनि।
सिस्टम हुन्छ, नियम नीति हुन्छ होइन।
यदि उसले भोलि त्यो दुर्व्यवहार अथवा त्यसको एगेन्स्टमा गएर काम गर्यो भने उसलाई पनि त भोलि ठुलो लिटिगेसन फाइल हुनसक्छ, भनेको ठुलो आरोप आक्षेपहरू लाग्न सक्छ, उसले कोर्ट धाउनु थाल्नुपर्छ त्यो डिरेक्टर जुन फ्युनरल होमको डिरेक्टर पनि।
हो हो हो
सो तपाईँले मलाई ठ्याक्कै त्यता नजाउँ, मैले त्यो भिडियो जब हाल्नुभयो निकाल्नुभयो यो कुन सन्दर्भमा आयो त भन्ने विषयमा म ठ्याक्कै दुई चारवटा कुरा भन्छु है।
होइन भन्ने कुरा हो,
हाम्रो समाजमा अहिले बिल्कुलै तपाईँको कम्युनिटीलाई, अझ नेपाली कम्युनिटीलाई अबदेखि उता फ्युनरल होम चाहिँ हामी अभाइलेबल गर्दिनौँ भनेको चाहिँ छैन, तर कस्टको
छैन। हो हजुर
कुरा गरौँ र कस्ट अथवा प्राइस प्राइस र कस्टमा त डिफ्रेन्स छ।
प्राइसको डिफ्रेन्स
प्राइसमा हामीले बार्गेनिङ गर्न सक्छौँ, तर कस्ट चाहिँ फिक्स्ड हो नि त। सो त्यो फिक्स्ड कस्ट ल्यायो क्या अहिले चाहिँ, किनभने
विदाउट बार्गेनिङ, अब त्यो यसलाई बार्गेनिङ छैन, यो फिक्स प्राइसमा अथवा कस्टमा चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भन्ने खालको कुरा भयो है।
अब पहिला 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 चाहिँ तपाईँको त्यो प्राइस कति हो भन्दाखेरि 15-20मा हामी फ्युनरल गर्थ्यौँ। कसैलाई दफन गर्नु पर्दाखेरि अब हाम्रो कति कुनै धर्म संस्कार अनुसार दफन गर्नुपर्छ त, कतिको धर्म संस्कार अनुसार चाहिँ क्रिमेट गराउनु पऱ्यो, जडाउनु पऱ्यो, होइन? वेस्टमा $1520 मात्रै लाग्थ्यो क्या पहिला त। हुन त हो, बढ्छ, अलिअलि बढ्छ, ठिक छ, समय अवधि बढ्दै गयो, विकास हुँदै गयो, सबै कुरा बढ्दैछ नि त।
हो, बढ्दैछ, हो।
तर पनि उनीहरूले चाहिँ एउटा प्याकेज बनायो क्या। त्यो प्याकेज चाहिँ अब 5,000को, 6,000, 7,000, 8,000, 9,000, 10,000को प्याकेज बनाए जस्तो हामीले त्यो तपाईँ हामी एक दुईजना कति मान्छेले सक्ला, तर सबैले मै सक्दिनँ, तपाईँ पनि सक्नुहुन्न, गाह्रो छ त्यो।
सक्ला, हो।
किनभने त्यो मान्छेमा जब घटना घट्छ, त्यो घरमा आर्थिक गतिविधिको एकदमै खाँचो पर्छ नि त।
हो।
हो, त्यो कुराहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिएर मैले त्यसपछि अब पैसा धेरै भयो, होइन, अब त्यो खर्च धेर हुने भयो, काहीँ छ कि त के त भनेर मैले तालमेज सिटीमा कल गरेँ।
हजुर हजुर
पहिला तालमेज सिटीमा कल गरेर मैले तालमेज सिटी मेयरसँग भेट्ने अपोइन्टमेन्ट सेट गरेँ।
हजुर।
अनि त्यसपछि उहाँहरूसँग अलिकति कुरा गर्नु पऱ्यो, अनि त्यसपछि अगाडि बढ्नु पऱ्यो भनेको थिएँ। तर उहाँहरूले मलाई एड्रेस दिनुभएको थियो, मैले त्यहाँ कल गरेर अपोइन्टमेन्ट सेट गरेँ र म त्यो फ्युनरल होममा गएँ। अनि त्यहाँ गएर बसेर मैले कम्युनिटीको बारेमा, हाम्रो कल्चरको बारेमा अनि हाम्रो ग्यादरिङको बारेमा सबै भनेँ। सबै थोक भनिसकेपछि अनि क्यालकुलेट गर्दाखेरि चाहिँ 1850मा चाहिँ अब दाह संस्कार गराउन सक्छौँ त्यहाँ भन्ने कुरा चाहिँ मैले मिलाएको। त्यो मैले हाम्रो समाजको लागि निस्वार्थ भावनाले सबैलाई चाहिँ राम्रो होस् भन्ने हिसाबले मैले कुनै पनि अफिससँग सहकार्य गरिनँ।
हो
मैले सेल्फ गएर, किनभने म हिजो पनि त कम्युनिटीको काम गरिरहेको थिएँ।
हो
तपाईँले भने जस्तो पोजिसनमै हुनु पर्दैन, पोजिसनमा बसेर म काम गर्न मन मलाई लाग्दैन।
हो नि दाइ।
अनि मेरो मन मिलेन भने म त्यहाँ अट्दिनँ पनि, होइन?
हो, एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि कति ठाउँमा म अलिकति बाहिरै हुन्छु क्या, तर समाजको कामभित्र धेर गरिरहेको हुन्छु। त्यो भएर पनि मैले त्यसरी मिलाएँ। 1850मा चाहिँ अहिले छ, त्यतिमा मिलाएको छु। सो फर्दर हेरौँला है, अरू कुराहरू छ, गर्नुपर्ने धेरै छ, गर्नुपर्छ,
भनेपछि यो त्यो जुन एउटा तपाईँले त्यो फ्युनरलको कुराहरू गर्दाखेरि एउटा प्राइसेसको डिफ्रेन्सहरू चाहिँ त्यहाँनिर देखियो होइन त है। पहिला हामीले 10,000, 8,000, 9,000को एउटा रेन्जमा हामीले चाहिँ एउटा दाह संस्कार गरिन्थ्यो भने अहिले त्यही ठाउँमा अलिकति सस्तो पनि रहेछ र हामीले खोज्नुपर्ने रहेछ, अलिकति यसमा मात्रै हामी डिपेन्ड हुनु नहुने रहेछ।
खोज्नुपर्ने छ, हुनु हुँदैन हो,
अलिकति सोलुसनहरू अलिकति बाहिरको कस्तो छ त, के छ त, कसरी हामीलाई अलिक छुट पनि हुनसक्छ, हाम्रो आर्थिक हिसाबले पनि कुनै न कुनै फ्युनरलहरू त्यस्ता पनि होलान् नि त भन्ने खालको खोजी नीतिको सिलसिलामा तपाईँले त्यो पाउनुभयो र त्यही कुरा तपाईँले कम्युनिटीमा सेयर गर्नुभयो त होइन?
एक्ज्याक्टली। त्यसो सेयर गरेँ। मैले एउटा कुरा छुट्याएँ सरी, तर त्यो क्वेसन आउनु छ होला सायद, किनभने त्यो विषयको छ के अरे त्यो एउटा त्यो फ्युनरल कस्टै धेरै भएर मात्रै पनि होइन।
एक्ज्याक्टली।
फेरि एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ हामीलाई बारम्बार क्वेसन आउने, त्यो फ्युनरल सकिसकेपछि कोही एक्सवाईको फ्युनरल थियो, आज फ्युनरल सकियो, अनि त्यसपछि भरे कल आउँछ क्या मलाई, हे खड्का भनेर कल आउँछ, है भनौँ यस्तो यस्तो भएछ, यहाँ गम टाँसेर छ, यहाँ चाहिँ गुड्का खाएर तिमीहरूको पानहरू खान्छ मान्छेहरूले, थुकिदिएर आएको छ, यस्तो यस्तो भएछ, मैले यो फिक्स गर्न पैसा लाग्छ, यति पैसा फाल्टु एड गरेँ मैले त्यो फ्यामिलीलाई तिर्नुपर्छ भनेर मलाई कल गर्छ।
ए हजुर हजुर।
मैले फ्यामिलीलाई अब त्यो टाइममा गएर फाइन तिर भन्ने त कुरो भएन, मैले पब्लिकलाई अवेर गराउने हो त्यो कुरामा।
भएन।
त्यही भएर मैले त्यो भिडियोमा पनि
हजुर
त्यो कुराहरू मैले बोलेँ, मैले भनेँ हाम्रो समाजमा यस्तो यस्तो हुन्छ गतिविधि, यो यो खालको तपाईँको रेकलेस एक्टिभिटिज चाहिँ बन्द गर्नुपर्छ, नराम्रो बानी व्यवहार देखाउनु हुँदैन भन्ने खालको कुराहरू पनि आएको चाहिँ छ है।
हजुर। हो
अब तपाईँले कतिसम्म हेर्नु भएको छ होइन, धेरै समस्या धेरै छ।
हो दाइ, त्यही त, त्यही हाम्रो कम्युनिटीमा त्यो जतिवटा भिडियो बनाएर हाले पनि अथवा एउटा इन पर्सन भेटेर एउटा कुनै मिटिङ सङ्गठनमा गरेर त्यो मिटिङ मार्फतहरू उहाँहरूलाई एउटा अवेरनेस गर्दाखेरि पनि यो कुनै हालतले नटेर्नेवाला छन् क्या हाम्रो कम्युनिटी।
हिसाबले।
अनि त्यो एउटा दुइटा सानोतिनो एउटा इन्सिडेन्टको कुराले गर्दाखेरि होल कम्युनिटीलाई इम्प्याक्ट होइन त, अनि त्यसले असर गरिरहेको हुन्छ।
एक्ज्याक्टली।
अनि त्यो असर भोलिको दिनमा गएर त्यो मान्छेले जुनले त्यो एउटा उच्छृङ्खल व्यवहार गर्यो नि त है, अनि त्यो मान्छेले पनि भोग्नुपर्ने हो क्या त्यो समस्या होइन।
एक्ज्याक्टली।
तर त्यो चाहिँ अब मेरो एउटा सानो गल्तीले अथवा कुनै पनि एउटा सानो एउटा रेकलेस होइन डिसअर्डरको कुराहरूले गर्दाखेरि चाहिँ मैले यो कुरालाई चाहिँ मैले गर्न छोडेँ भने अथवा यस्तो खालको भिडियोहरू अथवा हुन्छ नि अब अरूलाई पनि एउटा अवेरनेस गरायो भने हाम्रै कम्युनिटीको लागि हो भन्ने खालको सोच्ने मान्छे कोही छैन क्या दाइ होइन।
हो, सोच्ने मान्छे पनि कोही छैन र भन्दा पनि मान्दैन कुनै बेलामा चाहिँ।
भन्दा मान्दैनन् एक्ज्याक्टली।
तपाईँको फ्युनरल होममा म किन जाँदैछु, म के को लागि गएँ, नामै फ्युनरल होममा जाँदैछु भनेको छ नि त। कहाँ जाँदैछस् भन्दा म बिहेमा गएको त होइन, म कोही साथीको बर्थडेमा गएको होइन, म कोही ग्यादरिङमा गएको होइन, म त फ्युनरल दाह संस्कारमा हिँडेको, दाह संस्कार छ आज उसको, म त्यहाँ गएको होइन, उसलाई सम्झेर गएको हो नि त।
होइन।
त्यतिखेर जाँदा हामीले अब चाहिँ के गर्नु पर्यो भने हामीले, यो मेरो व्यक्तिगत धारणा हो, तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस् भन्ने कुरा हुँदैन, स्वतःस्फूर्त तपाईँको हातमा छ।
व्यक्तिगत।
तर फ्युनरलमा आउँदाखेरि एटलिस्ट ड्रेसअपमा नै हामीले ख्याल गर्नुपर्छ।
दाइ अब ड्रेसअपको कुरा गर्दाखेरि हाम्रो कम्युनिटीलाई थाहा छैन नि त यो कुराहरू होइन, यो कहाँ सुटबुट कसेर आएको छ, यो कहाँ फ्युनरलमा आएको हो कि अफिसमा गएको भन्ने खालको पनि कुराहरू सुनिन्छ। तर वास्तवमा बुझ्दाखेरि फ्युनरल होम मैले बुझेको चाहिँ दाइ होइन, यो फ्युनरल होममा चाहिँ कोट टाई प्यान्ट लाएर जान्छन् नि, त्यो वास्तवमा किन हो भन्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ अब तपाईँको कस्तो छ के छ, तपाईँको पनि सायद त्यही हुन सक्छ।
एक्ज्याक्टली।
त्यो एउटा उसलाई एउटा अन्तिम बिदाई गर्नुभएको एउटा जीवनको एउटा उत्सव हो नि त, उसलाई अन्तिमपल्ट बिदाई गर्नुभएको छौँ।
एक्ज्याक्टली।
एउटा सफा, अघि तपाईँले भने जस्तो सफा नि लुगाहरू हुनुपर्छ, अलिकति उसलाई अन्तिम बिदाई गर्नुभएको छ। जसरी उसको डेड बडीलाई एउटा सिँगार पेटान गरेर चाहिँ उहाँलाई बिदाई गरिरहेको हुन्छ, एउटा राम्रो ड्रेसअपको साथ उसलाई त्यो ठाउँमा देखिरहेको हुन्छौँ हामीले, त्यो एउटा क्याफिनमा देखिरहेको हुन्छ होइन, कफिन बसमा देखिरहेको हुन्छौँ। अनि अब हामीले पनि त्यही लेभलमा उसलाई रेस्पेक्टको लागि चाहिँ हामीले एउटा हाम्रो ड्रेसअप पनि लानुपर्छ भन्ने हुन्छ। तर हाम्रो कम्युनिटीमा चाहिँ एउटा आलोचना भइहाल्छ दाइ, एउटा ड्रेसअप यो कहाँबाट आएको, यो अफिसमा गएको हो कि फ्युनरलमा आएको भन्ने खालको एउटा मेन्टालिटी छ दाइ।
छ।
तर वास्तवमा त्यो किन लगाइन्छ भन्ने कुरा बुझ्नु आवश्यक छ नि त दाइ होइन।
एक्ज्याक्टली। त्यही फिल्डमा तपाईँले जुन कुरा उठाउनु भएको छ मैले भोगेको छु, मैले भोगेको छु।
भोग्नु भएको छ, अलिकति सेयर गर्नु न कस्तो खालको?
म कोट प्यान्टमा पुगेको छु नि त फ्युनरलमा, त्यतिखेर मैले त्यो कुराहरू भोगेको छु क्या।
हजुर।
तपाईँले उठाउँदै गर्दा हामी फ्युनरलमा आज उसको मृत्यु भएको छ, उसको आज अन्तिम दाह संस्कार छ, उसले त हामीलाई देख्दैन होइन, ऊ उठ्दैन, ऊ बोल्दैन, तर हामी उसलाई हेर्न अन्तिम पटक यसो फुल पुष्प अर्पणहरू गरेर र तिम्रो आत्माको लागि चाहिँ चिरशान्तिको कामना गर्छौँ, परिवारको लागि हामी छौँ, सपोर्ट सहयोग गर्छौँ, त्यो एउटा फिल बोकेर गइएको हुन्छ।
हजुर, देख्दैन हो।
तर त्यहाँ पुगिसकेपछि उता एकदमै रोदन छ, परिवारलाई कति समस्या भएको छ होइन, चित्कार भएको छ, उनीहरूको केही सोच्ने ठाउँ हुँदैन।
हुँदैन।
तर हामी के गर्छौँ, अलिक परतिर हाँसिरहेका हुन्छौँ। तपाईँको मुख खाली भएकै हुँदैन, पान खाएको खाइ खाएको खाइ, गुड्का खाएको खाइ, अलिक परतिर सिगरेट खायो, अनि त्यहाँ आउँदा त्यो सिगरेट गनाउँछ होइन, अनि त्यो आमा बुवाहरू पाका वृद्ध वृद्धाहरू उपस्थित भएका हुनुहुन्छ त्यहाँ, उनीहरूलाई नै असर पर्छ होइन।
अलिक परतिर गयो भने सिगरेट पनि हानिरहेका हुन्छन् होइन।
अरूको ख्यालको, अरूको हेल्थको पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू हुन्छन्, त्यो पनि छैन। कहिले आइस, कहाँ छस् अहिलेसम्म, अनि पुरा ठुलो घर किनेको छ सर त, धेरै पैसा कमाइस त, त्यो गफ त्यस्तो हुन्छ त्यहाँ। त्यो फ्युनरलमा जाँदा कस्तो भएर जानुपर्छ, आफूले कसरी प्रस्तुत हुनुपर्छ। मैले त तपाईँसँग गएर भेट्ने हो, अथवा जो एउटा फ्यामिलीमा घटना भएको छ जसले उसको लभ वानलाई गुमायो, अब ऊ कहिले फर्केर आउँदैन, उसलाई बिदा गर्न गएको हो नि त।
घुमायो। हजुर,
हो त्यो टाइममा तपाईँहरूसँग भेटघाट, परिवारसँग भेटघाट गरेर यसो अङ्कमाल गरौँ,
एउटा समवेदनाका शब्दहरू प्राय के अरे भनौँ त्यहाँ, सान्त्वना दिउँ होइन, धाप मारौँ,
धाप मारौँ होइन, हामी छौँ है, एक्लो छैनौ तिमी, त्यो खालको कुराहरू उठाउनुपर्छ नि त। अघि ठ्याक्कै उठाउनु भएको कुरा, म कोर्टतिर पनि काम गर्छु होइन, विभिन्न अदालततिर धाउँछु धेरै ठाउँमा।
सान्त्वनाको कुरा धेरै खाँचो हुन्छ नि त त्यो बेलामा। हजुर हजुर, जानुहुन्छ।
यहाँ ओहायोभित्र नभएर पनि जुम लिङ्क मार्फत धेरैवटा स्टेटसँग पनि त्यो कामहरू गरिरहेको हुन्छु कोर्टमा होइन।
मेटिन सहित होइन।
अनि म एक दिन एक्रोन म्युनिसिपल कोर्टमा एउटा केस थियो, त्यो सकेर ठ्याक्कै एउटा फ्युनरल थियो कि एटेन्ड गर्नुपर्ने।
हजुर।
अनि त्यो फ्युनरल सेटअप गर्दै मैले त्यसरी नै मिलाएको थिएँ, किनभने मैले मेरो कोर्टको टाइम यतिखेर सकिन्छ अनि म एटेन्ड गर्न पाउँछु नि त, किनभने मलाई चाहिँ जानु नै हुन्छ पर्छ क्या, म जानै पर्छ कि पेपर वर्कदेखि लिएर अरू विभिन्न कुराहरू हेल्प पनि धेरै गर्नु नै छ, अथवा मेरो लागि मात्रै उसले टाइम मिलाएछ भन्ने मान्छे पनि हुन्छन् कति, त्यो होइन।
हो, जानु नै पर्ने छ तपाईँको है।
तर मैले चाहिँ मेरो अनुपस्थितिमा समथिङ के त हुन्छ बेला बेला, तर पनि मैले त्यो ख्याल गरिनँ। मैले चाहिँ म पनि त्यहाँ पुग्छु यो टाइममा भनेर मैले ठ्याक्कै त्यो टाइम एउटा पेरिफेरी छुट्याएर गएको थिएँ। ठ्याक्कै भेटेँ पनि, ठ्याक्कै टाइम हुन आँटेको थियो। तर म त्यहाँ पुग्दा मलाई साथीभाइले के भने,
त्यो ड्रेसअपको कुरा दाइ, कोट प्यान्टको कुरा, ड्रेसअपको कुरा
म त कोट प्यान्टमा थिएँ, टाई पनि थियो, कोट प्यान्टमा थिएँ, टाई थियो, म कोर्टबाट आएको थिएँ। अनि म सट्टैभित्र पसेँ, सर सेल्युट छ है तपाईँलाई भने। उसले सेल्युट भन्यो भने मैले पनि त्यही सेल्युट छ तपाईँलाई भन्दै। अनि त्यो के अलिकति हिंसात्मक खालको, हिंसाउने खालको हुन्छ नि, तपाईँ त आहा कस्तो राम्रो देखिनु भएको तपाईँ जतिको मान्छे त यहाँ समाजमा छैन हुन्छ नि।
त्यो एक्सनबाट थाहा भइहाल्ने कुरा होइन त।
र म त्यस उहाँहरूलाई म के भन्छु भने, हेर्नुहोस् तपाईँका पनि साथीहरू धेरै छन्, मेरा पनि धेरै छन्, यस्तो साथी छ मेरो एउटा, यस्तो साथी होस्, त्यो साथीले मेरो लागि मौका छोप्नका लागि छुरा बोकेर नहिँडोस् क्या। उसले मेरो साथी हो, एकदमै मिल्छ, तर उसले छुरा बोकेर हिँड्छ भने मेरो पो एकपट्टिबाट मात्रै घनिष्ठ साथी रहेछ, तर उसले छुरा बोक्छ भने उसले म माथि केही न केही सोचेको हुन्छ नि त। हो, त्यस्ता मान्छेहरू धेरै हुन्छन्। म साथी सोच्छु सबैलाई, तर त्यही साथी सर्कलभित्रै कोही मान्छेहरू त्यस्तो व्यवहारका हुन्छन् कि कसैले गरेको काम, कसैको एउटा इमान्दारिताप्रति चाहिँ उनीहरूलाई अलिकति क्या दुःख लाग्छ कि,
एउटा एनी प्रब्लम क्रिएट भयो जस्तो क्या होइन दाइ, विरोधी स्वभाव, क्रिटिसाइज अलिकति हुन्छ नि दाइ,
अलिक विरोधी स्वभाव त्यस्तो पनि हुन्छ। तर मलाई हो त्यो भयो भने चाहिँ त्यो वान अफ the के पार्ट हुन्छ मेरो लागि, त्यहाँ टेकेर म अगाडि बढ्न सक्छु नि त।
स्ट्रङ पार्ट हुने, एक स्टेप अगाडि बढ्न पाइन्छ नि त।
त्यो हो मेरो चाहिँ।
सो दाइ अब रमाइलो कुराकानी भयो, एउटा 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 राम्रो कुरा हो, एउटा विषयवस्तुमा हामीले उठान गऱ्यौँ होइन, त्यो फ्युनरल कुराहरू भयो। तर पनि आज दाजु अब एउटा एज ए ग्रेट लिडरसिप तपाईँ एउटा फ्रन्ट लाइनमा काम गर्दै हुनुहुन्छ, विभिन्न कुराहरूलाई यसरी नजिकबाट मध्यनजर पनि गरिरहनु भएको हुन्छ होइन। सो त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ कसरी चाहिँ हामीले एउटा यसलाई चाहिँ रोकथाम गर्न सकिएला अथवा यसलाई अझै धेरै करेक्सन गर्नको लागि कस्तो खालको भूमिका हुन सक्यो भने चाहिँ अझै एकदमै करेक्सन हुन्छ होला, हाम्रो कम्युनिटीमा अलिकति बुझ्छन् होला, जान्ने हुन्छन् होला, हाम्रो कम्युनिटीलाई पनि एउटा अवेरनेस हुन्छ होला भन्ने खालको के एउटा टिप्स अथवा केही दुई चार शब्द छ तपाईँको?
एकदमै एकदमै एब्सोल्युटली यो चाहिँ जहीँ पनि उठाएको प्रश्न हो, धेरै मान्छेले उठाए, तर गर्न सक्ने र गर्ने मान्छे कोही आएन, कोही आएन।
इभन लिडरसिपले पनि गरेन त नि यो कुराहरू, जुन जुन हुन्छ नि अब एउटा सङ्घ संस्थामा एउटा अग्रज भूमिका अथवा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरू चाहिँ नउठाइरहेको अवस्था देख्छु।
लिडरसिप
हुनु चाहिँ अब यो मेरो पोइन्ट अफ भ्यूबाट मात्रै दाइ होइन, मैले देखेको, किनभने तपाईँले उठाउनु भयो यस्ता कुराहरू, तपाईँले देखिनु भयो, तर यस्तो कुराहरू चाहिँ सबैजनाको व्यक्तिगत एउटा कुनै न कुनै हिसाबले चाहिँ एउटा सबैजनाले एउटा अवेरनेसका भिडियोहरू एकपछि अर्को गर्दै पोस्ट गरिदिनु भएको थियो भने त कतै भए अलिकति केही अलिकति करेक्सन हुन्थ्यो अथवा केही मलमपट्टि हुन्थ्यो कि भन्ने कुरो हो नि त होइन।
हो, सही हो। तपाईँ मैले त प्रत्येक समयमा प्रत्येक भिडियो मैले जे भेटेँ नि, जहाँ देखेँ नि हालिदिन्छु म।
राइट अवे हालिदिइहाल्नुहुन्छ।
मैले दुई चारवटा मान्छेहरूको परिवारमा घरमा अब यस्तो हुन्छ नि, अनइन्टेन्सनली अननोइङली कोही बेलामा अन्जानमा नचाहँदा नचाहँदै कोही मान्छेलाई त्यो खालको समस्या पर्छ क्या होइन, अथवा कुनै बेलामा चाहिँ रङफुल्ली जसलाई पक्रिनु पर्ने थियो, जसलाई समाउनु थियो, रङफुल्ली कुनै बेलामा त्यो मान्छे अर्को मान्छे पक्राउ पर्न पनि सक्छ।
हो, र त्यो भइरह पनि रहेको हुन्छ नि त होइन, त्यो एउटा इभन पुलिस प्रशासनकोमा पनि कति फल्ट भइरहेको हुन्छ।
हुन्छ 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 त्यो कुराहरू। त्यसमा मैले पहिला पहिला सो एउटा कोही मान्छे ओबिआई अथवा डिआईमा पऱ्यो अथवा डोमेस्टिक भाइलेन्समा पऱ्यो, तर त्यो घरमा त एउटा उत्पन्न त्यो सिर्जना भयो, झगडा मात्रै भएको हो नि त। तर वास्तवमा त्यो नेचर अफ the case चाहिँ के छ, घटनाको प्रकृति त बुझेको छैन नि त।
छैन।
लगो अरे भन्ने त्यो मात्रै सुनेको नि त मैले, होइन?
हो।
तर लगो अरे भन्दाखेरि चाहिँ हाम्रै समाजका, मैले अरू कसैलाई दोष लाउन खोजेको होइन, I'm sorry, यो मिडियामै म भन्छु सरी, तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ होइन, तर हाम्रै समाजका लिडरहरू लिडरै हुन्, काम गर्छन् लिडरसिपकै, तर लगो अरे भनेर सुनेपछि त्यो घरमा गएर तपाईँको छोरा लगो लगो, अब सकियो, अब तपाईँले 10,000 निकाल्नुपर्छ अनि म अहिले झिकेर ल्याइदिन्छु, होइन?
होइन। होइन।
त्यो आमा बाउलाई त अब ल्याउनु छ नि त, होइन? अथवा छोराछोरीलाई ल्याउनु छ, अथवा कोही मान्छेलाई केही पऱ्यो त गर्नु छ, तर उनीहरू त्यो टाइममा किन त्यो दाउ छोप्ने? त्यतिखेर त तपाईँले जानेर बुझे जति, यदि तपाईँको कुनै पनि त्यसको सरकारी वकिल कार्यालयसँग राम्रो चिनजान छ छैन भने पनि कल गर्ने हो। इन्डिभिजुअल कन्स्टिट्युसनल राइट्स भनेको सबैलाई बराबर हो, तपाईँको छ मेरो छ, इभन प्रेसिडेन्टलाई पनि त्यही कानुन लाग्छ, होइन?
हो।
हो त्यसरी चाहिँ रातारात करप्सन गर्नेहरूलाई मैले भिडियोबाट भनेर भने, मैले एक दुईजना लगाएर घुराएँ, घुराइदिनु भन्नु माग्नुहोस्, दिएनन् भने मलाई भन्नु भनेको थिएँ, मागेछ दिएनन्। त्यसपछि मैले उनीहरूलाई भने यो दिनुहोस्, दिनु भएन भने म सम्बन्धित निकायमा उजुरी गरिदिन्छु, कल गरिदिन्छु, त्यसपछि यो चाहिँ भोलि गएर कानुनी विषय बन्न सक्ला, त्यो नआओस् परिस्थिति भनेर घुराइदिए कति साथीहरूले। त्यस्तो काम गर्ने मान्छेले समाज कसरी अगाडि बढाउँछ? समाजमा भएको विकृति विसङ्गति कसरी निकाल्छ?
हो।
तपाईँको त्यो फ्युनरल होम मैले गरिहाल्नु खोज्नुपर्ने एक हिसाबले ठिक गरेँ, तर हामी सबै मिलेर समाज टाउकेहरूले हामीले गर्ने होइन, पहिला त उनीहरूले उठ्नुपर्छ, आवाज उठाउनुपर्छ, त्यो आवाजमा हामीले साथ सपोर्ट दिने हो, अगाडि बढाएर लाने हो।
हो, हो, हो।
यहाँ कसैले पनि कमाउनु छैन, जति नै कमाएर तपाईँ जति नै धनी नै हुनुहोस् न, एक दिन जन्मनु र मर्नु त मान्छेको
छैन। एउटा नियमै छ, निश्चित छ नि त त्यो त, होइन?
निश्चित हो, यो लीला हो। त्यो लीला चक्रव्यूहमा परेर के हुन्छ कसैलाई थाहा हुँदैन नि त।
थाहा हुँदैन, हो।
सो अघि तपाईँले भनेको कुरा मैले जोड्न चाहेको कुरा त्यही हो। त्यसरी अगाडि आएको छैनन्, समाजले यो यो गरौँ भनेको छैन। अब यसरी हेर्नुहोस् न, यो हाम्रो विषय त फिनरलसँगै छ नि त।
हो।
राई परिवारमा राई कम्युनिटी भन्छन् यहाँ, त्यो होइन नि त, विश्वकर्मा समुदाय होइन नि त।
हो।
छेत्री, बाहुन, गुरुङ आदि इत्यादि जात धर्म विभिन्न वेशभूषाले छुट्टै त हामी नेपाली त नेपाली हो नि त, पहिचान आफ्नो आफ्नो होला कता, तर हामीले त्यो सोच्दैनौँ नि त।
हो।
राई फ्यामिलीमा घटना भयो भने सबै उहाँहरू मात्रै देखेको हुन्छ क्या, अनि विश्वकर्मा फ्यामिलीमा घटना भयो भने सबै उहाँहरू मात्रै हुन्छ क्या, अनि कोही छेत्री बाहुन घटना भयो भने सबै तिनीहरू मात्रै हुन्छन् क्या।
हो नि।
खोइ एकता
त्यो चाहिँ छ दाइ, हो, त्यो चाहिँ एकदम।
केले बिग्रेको यो, के मिलेन, कसले के गर्यो अब?
अझै त्यो त दाइ, त्यो त भयो, तपाईँले सरी है, एउटा जातित्वको हिसाबले तपाईँले भन्नुभयो। अब यहाँ धार्मिक हिसाबले पनि तपाईँको के हुन्छ भने एउटा कुनै पनि अब क्रिस्चियन फ्यामिली कुनै पनि अब त्यहाँनिर फ्युनरल सर्भिसेस भइरहेको छ भने नि सुरुमै त्यो फ्युनरल गर्नुभन्दा अगाडि नि को खसेको रहेछ, को बितेको रहेछ, क्रिस्चियन फ्यामिली रहेछ, ए हामी त हिन्दू हो, हामी त कहाँ जान्छौँ र क्रिस्चियनमा, अनि यदि हिन्दू हो भने चाहिँ हामी त्यो जानुपर्छ भन्ने खालको कन्सेप्ट हुँदो रहेछ।
एक्ज्याक्टली हुन्छ,
त्यो धर्मले पनि त्यति धेरै एउटा डिफ्रेन्स पारेको छ क्या दाइ। मैले चाहिँ बुझेको हुनु चाहिँ म पनि अब एउटा एज अ समाजमा बसिसकेपछि भनेको एउटा धर्म हो नि त, धर्म त आफ्नो एउटा प्र्याक्टिस गर्न त पाइयो नि त होइन।
होइन
तर पनि त्यो एउटा धर्म लिएर पनि हामी एउटा कम्युनिटीमा छौँ, उहाँ पनि हाम्रै कम्युनिटीको एउटा मेम्बर हुनुहुन्छ, हामी एउटै समुदाय हो। अनि हामी धर्मको कुरा होइन, हामी एउटा एज अ एउटा ह्युमन बिङ हिसाबले सोच्ने हो भने त एज अ त्यो फल्ना जोसुकै होस् नि त, चाहे त्यो चिनेको होस् चाहे नचिनेको होस्, त्यो ठाउँमा पुग्नु नै सबैभन्दा ठुलो कुरो हो नि त होइन।
एक्ज्याक्टली हो,
अनि त्यहाँ हाम्रो नेपाली परम्परामा अब यो हाम्रो कम्युनिटीमा चाहिँ त्यो खालको ट्रेन्ड अथवा त्यो खालको सिस्टम बन्दै गइरहेको छ। त्यसले चाहिँ के खालको एउटा सन्देश दिइरहेको छ भने एउटा अब एकताबाट अलिकति फुटिरहेको होइन। अब तपाईँले भन्नुभयो मगर सोसाइटीमा केही घटना घट्यो भने त्यहाँ मगरको मात्रै सहभागिता हुन्छ, अरू त्यहाँनिर विश्वकर्मा भयो तामाङहरू भयो भने त्यो हाम्रो कम्युनिटीको मान्छे होइन, हाम्रो जातको होइन, हामी किन जानु भन्ने खालको कन्सेप्ट अगाडि नै भइरहेको हुन्छ।
हो
यो चाहिँ एकदमै यो बिस्तारै बिस्तारै एउटा यो फ्र्याक्सन हुँदै गइरहेको दाइ होइन, एक्लै अर्कालाई एकताबाट अलिकति हामी घट्दै गइरहेको।
यो यसको नि यसको केन्द्रबिन्दु अथवा यसको चाहिँ समस्याको समाधान सुधार कहाँबाट हुन्छ भने तपाईँहरूबाटै हुन्छ। तपाईँले अहिले जसरी मलाई यो स्ट्याम्प राखेर प्रश्न गरिरहनु भएको छ नि, कुनै न कुनै दिन हामीले हामी नै 15-20 जना युवा जति अलिकति भेला भएर अब कुनै संस्थाबाट आश भएन, कहीँबाट आशै हुँदैन भने अब यो हामीले ब्रेकअप गर्नुपर्छ।
हजुर,
एक्लै अर्कालाई सब हुन चाहिँ सबै पुग्नै पर्छ भन्ने चाहिँ होइन, तर हाम्रो मान्छेहरू चाहिँ यो नेगेटिभ कुरा पनि जान्छ यहाँ, पोजिटिभ कुरा पनि छ।
होइन,
तर सबै जाँदाखेरि भनेको फ्युनरल होममा एकदमै ठुलो ग्यादरिङ हुन्छ होइन, तर त्यो हामीले ग्यादरिङको बारेमा त बोलेको होइन।
हुन्छ,
किन एउटै फ्यामिली, एउटै जात, एउटै कास्टको मात्रै मान्छे छ, अरू छैनन् यो समाजमा? अब जस्तै मेरो घर परिवारमा त्यस्तो केही दुःखद घटना घट्यो भने तपाईँ मेरो साथीको हिसाबले आउनुहुन्छ, अर्को मेरो साथीको हिसाबले आउँछ, कुनै आमा बुवालाई चिनेको हिसाबले आउँछ, कुनै भुटानको छिमेकी आउला, कुनै त्यसरी एक दुईवटा फाल्टु अनुहार देखिन्छ, तर अरू चाहिँ सबै त्यही वर्गको मान्छे मात्रै देखिन्छ नि त, देखिन्छ यहाँ। तर सजिलो छ यसलाई हामीले यी धार्मिक सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गर्नुपर्छ। हिन्दू सेवा समितिको अध्यक्ष होइन, किराँतको, तामाङको, राई यो योखाको होइन, उहाँहरूको अहिले नयाँ खुलेको छ भन्दा पनि धेरै अगाडिदेखिको उहाँहरूको, अनि क्रिस्चियन कम्युनिटी उहाँहरूको पास्टरहरू कतिजना हुनुहुन्छ, सबैलाई भेला पारेर जुन हाम्रो Bhutanese Community Association of Akron Inc BCAA छ नि,
हजुर, हजुर
उसको प्रेसिडेन्ट छ नि त संस्थाको हो, उहाँले यो प्रोसेस, यो कदम अगाडि चालिदिनु भयो भने सजिलो पनि हुन्छ।
हजुर,
अथवा मेरो अलिकति भ्याउ छैन, यो काम तपाईँहरूबाट होस् न ल भनेर एउटा ग्रुप छुट्याइदिनु भयो भने कति सजिलो हुन्छ।
कति सजिलो हुन्छ अलिकति त्यसको लागि जिम्मेवारी आयो, अब मैले गर्नुपर्छ भन्ने हुन्छ नि त।
हामी अनि हामी 15-20 जना भेला भएर प्रत्येकको सेक्रेटरी, भाइस सेक्रेटरी होइन, अन्त प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरूलाई बोलाएर अनि यहाँका धार्मिक गुरुहरू, प्रत्येक धर्म संस्कारको आफ्नो आफ्नै धार्मिक गुरुहरू हुनुहुन्छ नि, उहाँहरूलाई नै एउटा छुट्टै मिटिङमा बोलाएर त्यसरी हामीले अगाडि बढाएर मजाले गर्न सकिन्छ।
हो, हजुर हजुर,
यो ठुलो कुरो चाहिँ हुँदैन, जहाँ इच्छा त्यहाँ उपाय चाहिँ हुनु पऱ्यो, इच्छा चाहिँ राख्नु पऱ्यो,
हो। तर तपाईँले त्यो भनिरहँदा दाइ होइन, मलाई चाहिँ के लाग्छ भने तपाईँले अब जुन जुन गुरुहरू भन्नुभयो नि, गुरुहरूलाई पनि समेटेर त्यो गुरु सँगसँगै अब त्यहाँ पास्टरहरूलाई पनि बोलाउनु पर्ने हुन्छ, उहाँहरू पनि त एउटा एक किसिमको अग्रज व्यक्ति हो त्यो होइन, तर
बोलाउनु पऱ्यो। त्यही त, प्रत्येक धर्मको गुरु भनेपछि उहाँहरू परिहाल्नु भयो।
परिहाल्नु भयो नि त। तर त्यहाँनिर चाहिँ कस्तो देखिन्छ भने उहाँहरूलाई दुईजनालाई भेटाउनु भनेको नि जारलाई भेटाए जस्तो हुन्छ क्या, यहाँको कम्युनिटी त्यस्तो सोध्छ क्या। यो कुरा चाहिँ राइट हो दाइ। फेरि क्रिस्चियनलाई त हिन्दूले देख्नै सक्दैन क्या दाइ होइन।
हो, सही हो, देख्दैन, सक्दैन,
अनि यता क्रिस्चियनले पनि त्यो हिन्दूलाई सायद त्यही रूपमा लिनुहुन्छ होला, किनभने एक्सनलाई चाहिँ ओपोजिट रियाक्सन त आउँछ नि होइन दाइ।
आउँछ।
त्यो जारलाई भेटघाट गराए जस्तो हुन्छ क्या दाइ। यो चाहिँ टु बी अनेस्ट बोलिरहेको छु म होइन, होइन।
तर सही सही, तर त्यो सही हो, तर मान्छेहरूले त्यो फिल गर्नु पऱ्यो कि एउटा ह्युमेनिटेरियन हुन्छ नि, मानवता चाहिँ देखाउनु पर्छ। त्यो मानवता देखाउने मान्छेले जसले सकारात्मक सोच छ, सकारात्मक विचार छ, जसले समाजप्रति सोच्छ, केही उद्देश्य राख्छ नि, त्यस्तो हुँदैन। तर जसको त्यो घटिया विचार छ त्यो त्यस्तै आउँछ, त्यो धेरै आइरहेको छ। तर अब तपाईँले अघि भने जस्तो ती गुरु पण्डितहरू, पास्टरहरू सबैलाई भेला पारेर राख्दाखेरि त्यो कसै कसैलाई त्यो
अनुचितता होइन, त्यो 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 डिसएग्री भइहाल्छ दाइ, किन बोलाइस् त यसो त।
अनुचित त बुझ्दैन, किन बोलाइस् योसँग डिबेट किन मलाई गरिस् अथवा किन यसरी
त्यही भएर मैले भन्न त्यो जारलाई भेटाए जस्तो हुन्छ क्या दाइ।
ठिक छ, यो कुरो मिल्छ, मिलाउनु पर्छ, सकिन्छ।
तर पनि त्यो सकिन्छ दाइ होइन। तर पनि मलाई लाग्छ यो लिडरसिपहरूले पनि प्रायः जस्तो यस्तो केही कुराहरू गर्न जोड्न खोजिरहेका हुन्छन् होइन। तर पनि अब त्यो सर्वसाधारण जनताहरू हुन्छ नि, अब अघि पण्डितहरू भयो, पास्टरहरू हुनुभयो, अलिकति समाजका त्यो जनताहरू पनि अलिकति चासो नराखेको अवस्था छ क्या। अब यो हाम्रो नितान्त हाम्रै समाजको लागि, उत्थानको लागि हो यो कार्य हुँदैछ, यो कार्यमा म एटेन्ड हुनुपर्छ, म यो गरेर उपस्थिति भएर त्यो के हुँदैछ त, कस्तो खालको सन्दर्भमा हाम्रो गफ भइरहेछ, के परिवर्तनको कुराहरू भइरहेछ भन्ने कुराहरूलाई मध्यनजर अथवा मूल्याङ्कन गरेर अथवा चिन्तन मनन गर्ने खालको मान्छे प्रायः छैनन् क्या दाइ।
छैन,
अनि लिडरसिपलाई यसरी घोक्रो फुक्लिने गरी अगाडि आएर कराएर मात्रै त भएन नि त, त्यो एक्ट गर्नु पऱ्यो क्या।
कम्युनिटीको मान्छेले चाहिँ एज एक्सनमा उत्रिनु पऱ्यो, आउनु पऱ्यो, पार्टिसिपेट गर्नु पऱ्यो। अनि यो कुरा साँचो कुरा हो कि अथवा नराम्रो कुरा हो कि, यतामा यहाँ म जाँदाखेरि के फाइदा छ त, मेरो उपस्थिति त्यहाँ भयो भने कसैलाई फाइदा छ भने why not I have to go there भन्ने खालको पनि कन्सेप्ट छैन क्या दाइ?
त्यो चाहिँ हो, किनभने अब कुनै कुनै ठाउँमा चाहिँ अब सबैले त्यही काम त गरेको हुँदैन होइन।
हुँदैन।
अब तपाईँले एउटा भोलिन्टियरले लिडरसिप गरिरहनु भएको छ, पाउनुहुन्न केही, तपाईँले घरको समय मिलाएर, घर परिवारको समय पुरा गरेर मिलाएर सबै मिलाएर अनि समाजलाई गर्नु पर्यो होइन।
एउटा सानो समय छुटाउनु पऱ्यो नि त।
सानो समय छुट्याएर समाजलाई गर्नु पर्यो। अब मेरो कुनै बेला श्रीमती काममा गएको टाइम पर्छ, नानीहरू छन्, त्यही टाइममा काहीँ केही पर्छ, त्यो समयमा मैले केही न केही मिलाएर गर्न सक्नु पर्यो। पे पाइन्न कहीँबाट होइन, र त्यो पे पाउनै पर्छ भन्ने हुँदैन।
पाइँदैन,
त्यो पेको लागि हामीले काम गरेको होइन, पे पाउनको लागि आफ्नो छुट्टै काम छँदैछ, घर व्यवहार त चल्नु पर्यो।
चल्नु पऱ्यो,
अनि तपाईँले भने जस्तै त्यो लिडरले यति कराउँछ, यति भन्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसरी जाँदा हाम्रो निकासाहरू धेरै छन्, उपायहरू प्रशस्ति पाइन्छ। तर तपाईँले जति भन्नुहोस् त्यो सुन्छ, एक कानले अर्को कानले उडाइदिन्छ, तपाईँले बोलाएको ठाउँमा कहिल्यै नआएर पनि हो है, त्यस्तो पनि हुन्छ नि,
उडाइदिन्छ, त्यस्तो भइरहेको छ होइन, त्यस्तो नि हुन्छ। तर एउटा हामीले नितान्त एउटा लिडरसिपलाई मात्रै एउटा कम्प्लेन अथवा उनीहरूलाई मात्रै गुनासो गर्ने कुरा होइन होइन, तर यिनी जनताहरू पनि सचेत हुनुपर्छ यो कुरामा।
गुनासो लाउनु हुँदैन हो। हो त,
हामी जस्तो सर्वसाधारण व्यक्तिहरूले पनि अलिक चिन्तन मनन
किनभने त्यो लिडरले पनि काम गर्नु पर्यो, उसको पनि फ्यामिली छ, उसले पनि त निःशुल्क त खटिरहेको त हो नि त।
हो नि, हो हो।
तर काम चाहिँ यदि खट्दा खट्दै पनि अब कति कुराहरू गर्नुपर्ने कुराहरू आज एउटा फ्यामिलीमा त्यहाँ पुरै द्वन्द्व थियो होइन, अनि मैले थाहा पाएँ, तर मैले ए तपाईँहरू यस्तो नगर्नुहोस् है, यो अमेरिका हो, यहाँ नियम कानुन छ, यस्तो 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 हुन्छ है, उच्छृङ्खल व्यवहारहरू नगर्नुहोस् है, छिट्टो मुद्दा लाग्छ नि, यो काम गर्नु हुँदैन है, राम्रो होइन। सचेत दिएको थियो मात्रै भने नि मर्ने थिएन कि बा। तर मैले सुन्दा सुन्दै पनि मैले बाल मतलब दिइनँ, भोलि सुसाइड भयो त थुक्क हिजो मलाई भन्दै थियो भन्न त, अनि मात्रै म थुक्क भन्छु क्या, अनि मात्रै म यसो खत्तम भएछु, मलाई भनेको थियो नि, म जानुपर्ने रहेछ, हो त फिल आउँछ क्या मलाई।
एउटा रिग्रेट हुन्छ नि, ग्लानी फिल हुन्छ नि त होइन त्यतिखेर।
हो त्यस्तो छ भने गर्नु चाहिँ पर्छ त्यो लिडर्सहरूलाई, जसले सम्झेर उसलाई कल गर्छ नि, उसले आश राखेर कल गरेको नि त तपाईँमाथि, तपाईँले उसलाई टाइमै दिनुभएन, बाल मतलबै दिनुभयो भने भएन भने सरलाई त भनेको थिएँ मैले, उहाँहरूलाई खोइ केही भएन, अरूले त के गर्थे र भनेर उसलाई त्यस्तो खालको एउटा नैराश्यता पनि त आउन सक्छ नि त मन मस्तिष्क।
हजुर, हो हो, एक्ज्याक्टली दाइ होइन। अब मलाई लाग्छ कि दाइ, अब तपाईँ पनि एज एउटा कम्युनिटी लिडर्स भएको कारणले गर्दाखेरि, हुन त तपाईँ कुनै पनि पदमा हुनुहुन्न अहिले, र पनि तपाईँको एउटा नितान्त व्यक्तिगत एउटा लाइफमा तपाईँले आफ्नो ठाउँबाट तपाईँले एउटा एज अ लिडरसिप नभए तापनि तपाईँले समाजमा एउटा केही कुराहरू नयाँ नौलो कुराहरू गरिरहनु भएको छ, समाजलाई कुनै पनि फाइदाजनक कुराहरू गरिरहनु भएको छ होइन। हाम्रो नजरमा, हामी सर्वसाधारणको नजरमा तपाईँ एउटा ठुलो पदमा हुनुहुन्छ होला, उहाँ एउटा प्रेसिडेन्ट हुनुहुन्छ होला भन्ने खालको एउटा एक किसिमको तपाईँको कामप्रतिको एउटा भाइब्स जान्छ क्या दाइ होइन।
हो हो।
स्पेसली हाम्रो बुवा आमाहरूले त तपाईँलाई एउटा ठुलो ओहदाको व्यक्ति अथवा पदमा भएको व्यक्ति, तपाईँ बाहेक अरू कोही छैन भन्ने खालको पनि फिल गर्नुहुन्छ क्या, किनभने तपाईँको कार्यले बताउँछ क्या दाइ होइन। तर पनि दाइ आज तपाईँ त्यो लिडरसिपमा भएको कारणले गर्दाखेरि, एउटा अनुभव भएको कारणले गर्दाखेरि हाम्रो लिडरसिप जो जो प्यानलमा हुनुहुन्छ होइन, हाम्रो कम्युनिटीमा अलिकति माथिल्लो ओहदामा बसेर काम गरिरहनु भएको छ, उहाँहरूको अलिकति पर्फर्मेन्स कम भइरहेको छ अथवा उहाँहरूको समाजप्रति गर्नुपर्ने जुन ठाउँबाट चाहिँ उहाँले गर्नु पर्थ्यो तर त्यो रूपमा चाहिँ भइरहेको छैन, एज अ लिडरसिपको रूपमा चाहिँ उहाँहरू अलिकति चुकिरहनु भएको छ भन्ने के फिल लाग्छ दाइ तपाईँलाई, तपाईँको पर्सपेक्टिभबाट हेर्दाखेरि?
अब हिजो मैले त्यो काम गर्दा गर्दै पनि म सेक्रेटरी भएर काम गर्दाखेरि पनि कतिजनाले यो त भएन हौ, यो भएनै होला होइन, मैले ट्राई गरेँ होला, तर उहाँहरूले एटलिस्ट ट्राई चाहिँ गर्नु पऱ्यो क्या प्रत्येक कुरालाई।
हजुर, हो,
ट्राई गर्दा पनि भएन भने चाहिँ यो चाहिँ भएन भनिन्छ। तर यस्तो छ गोपीजी, के छ भने उहाँहरूले गरिरहनु भएको छ आफ्नो ठाउँमा, जे गर्दै हुनुहुन्छ गरिराख्नु भएको छ होइन।
हो,
र हामीले अब उहाँहरूलाई चाहिँ त्यस्तो खालको एउटा क्रिएटेड टाइप अफ एलिगेसन, एउटा बनावटी आरोप आक्षेपहरू लगाएर होइन, उदाहरण त्यो कति मान्छेले त्यो सोच्छ नि, त्यो पनि होइन।
लागेको थियो होइन? हजुर, सोच्छ,
तर उहाँहरूले पनि त्यो समाज, मैले अघि भने कुनै पनि समाजसेवा गर्न जाँदैछु अथवा गर्दैछु, निरन्तर दिइरहेको छु भने मैले मेरो समय कार्यतालिका सबै मिलाएर गरेको छु नि त, पे त पाएको छुइनँ।
हो,
तर त्यही बिसिए अथवा हाम्रो Bhutanese Community Association of Akron इङ्क्सको प्रेसिडेन्टले पेमा बसेको छ, पे पाइरहेछ भने काम चाहिँ हामीले खोज्न मजाले मिल्छ नि, होइन?
होइन हो दाइ। यसो मैले बुझ्न चाहेको है, तपाईँको कुरा इन्टरप्ट गरेँ मैले। त्यो बिसिएको जुन प्रेसिडेन्ट पदमा हुनुहुन्छ उहाँले चाहिँ के पैसा पाइरहनुहुन्छ अथवा उहाँको एउटा स्यालेरी छ अथवा के छ दाइ? मैले त्यस्तो भन्नु खोजेको।
भने मैले खोजेको त्यो यदि सेलरीमा बसेका थियो भने उनीहरूले फुल काम गर्नुपर्छ 8 घन्टा थियो भने, थिएन आफ्नो मिलाएर भोलिन्टियर अथवा समाजसेवा गरिराख्नु भएको छ, कति छ भ्याउनु भएन, गर्न सकिएन जस्तो लाग्यो भने त्यस्तो अरू कोही क्यापेबल मान्छे छ, कसले गर्छ, हामीले त्यसलाई राख्न सक्छौँ।
ए जस्ट थियो भनेको कुरा होइन त दाइ? ए
चुनावी प्रक्रियाहरू छन्, आउन सक्छ, त्यो विषय फेरि पनि उठाउँला होइन, उहाँलाई ल्याएर एक दिन हामी गफ गर्न सकिन्छ।
सकिन्छ हो।
उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, सपोर्ट सहयोग त ठाउँ ठाउँमा पुगिरहनु भएको छ, कुदिरहनु भएको छ होइन। अब मिलाउनै सक्नु भएन भने त हामीले पनि भन्न सकिँदैन केही पनि।
तर पनि अब उहाँहरूले जति जति जे गरिरहनु भएको छ हाम्रो ठाउँबाट, अब हामीले उहाँहरूलाई हातेमालो गरेर होइन, अब सहयोग गरेर उहाँहरूलाई पनि एउटा सुझाव सल्लाह प्रतिक्रियाको रूपमा पनि हामीले लिएर।
तर लिडरले गर्ने काम चाहिँ गोपीजी, एउटा कुरा चाहिँ लिडरले के गर्नुहुन्छ के गर्नु हुँदैन।
हजुर।
तपाईँ हामी कहाँ पोलिटिकल उसमा छिर्नु मिल्दैन नि। म एउटा समाजको एउटा लिडर भएको छु भने म लिडरको अर्थ हो मेरो ब्याकमा समाज छ, त्यो समाजको अगुवाई हकितको उनीहरूको लागि बोल्ने, लड्ने, जाने, काम गरिदिने म हो नि त लिडर।
समाज छ।
सो मै चाहिँ कोही एउटा एफिलिएटेड भएँ कुनै पार्टीसँग, चाहे डेमोक्रेटसँग होस् चाहे रिपब्लिकनसँग होस्, म डेमोक्रेटपट्टि गएँ भने अर्को ओपिनियन पार्टीले मलाई के गर्छ, यो कम्युनिटी चाहिँ सबै यसको हो, के अरे डेमोक्रेटको हो, त्यो सोच्छ क्या। त्यो भएर हामीले कहिले पनि यो कुनै पनि पार्टीसँग चाहिँ आबद्ध भएर काम गर्नु हुँदैन। कता कता अहिले मान्छेहरूले भनेको सुनिन्छ, देखिन्छ होइन, फ्लायरहरू बोकेर घर घरमा जानुभएको, दोकान दोकानमा फ्लायरहरू राखिदिएको छ।
हो।
त्यो मान्छे आउनु पर्यो, उहाँहरू कसको लागि लड्दै हुनुहुन्छ, उसको हाम्रो कम्युनिटीसँग एजेन्डा के के छ, यदि हामीले उसलाई जितायौँ भने हामीले भोट नहाल्दै त उसलाई हार्ने त होइन होला। हाम्रो पपुलेसन सानो छ ग्रेटर एक्रोनमा, तर पनि हामीले त देखेको छैन नि त त्यो।
हो। हो। छैन छैन।
म लिडर्स हो, उसले मलाई के दिएको छ म जान्दिनँ, तपाईँ जान्नुहुन्न, उसको र मेरो के छ सल्लाह तपाईँलाई थाहा छैन, तर म उसको फ्लायर बोकेर कुदिरहेको छु।
त्यहाँ के फाइदा छ र त कुद्यो भन्ने खालको सन्देश पनि जान्छ होइन दाइ?
फाइदा त मान्छेको कुरा प्रश्न त त्यो छ त। अनि
यो किन एउटा अघि र पछि एउटा फ्लायर बोकेर घुम्दैछ, यसको पछाडि के छ यसलाई भन्ने खालको पनि त हुन्छ नि दाइ।
अनि अनि हुन्छ। अनि हाम्रै साथीहरू पनि अब फ्लायर लिएर ठाउँ ठाउँमा गाड्दै हिँडिरहेको पाइन्छ, गर्नुपर्छ त्यो एउटा जोस जाँगर बुझ्नुपर्छ न।
हो। ओके
राजनीति बुढा अगाडि बढाउनु राम्रो कुरा पनि हो, तर खासै कोही मान्छे समाजलाई नेतृत्व गर्दैछ, ऊ लिडर्स हो, उसले उसको निगरानीमा उसले समाजलाई सेवा सुविधा पुऱ्याइरहेछ, एज अ लिडर्स छ भने उसले चाहिँ त्यो काम गर्नु मिल्दैन।
ओके।
त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ।
तर मलाई चाहिँ थाहा छैन दाइ। हुनु चाहिँ अब मैले पनि अब यहाँनिर देखिरहेको हुन्छु कुनै मेयरहरू अब इलेक्सनमा उठिरहेको छ भने यो फल्ना मेयर राम्रो छ, यसलाई चाहिँ भोट गर्नुपर्छ, उहाँले हाम्रो विभिन्न हाम्रो नेपाली समुदायमा एउटा राम्रो खालको एउटा फाइदाजनक कुराहरू गर्नुहुनेछ, हाम्रो लागि हक हितको लागि उहाँले लड्नुहुनेछ, एउटा एजेन्डालाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने कुराहरू त्यस्तो खालको एउटा हुन्छ नि। त्यो एउटा त्यो कुराले गर्दाखेरि चाहिँ हामीलाई भोट लाउन अथवा फोर्सफुल्ली नै गरेको हुन्छ दाइ, मैले देखेको छु।
त्यो त्यो त गुड हो होइन, एक हिसाबले गुड हो त्यो। कसरी भने त्यो नकारात्मक र सकारात्मक कुराहरू देखिन्छ।
देखिन्छ।
जस्तै तपाईँ आउनुभयो कम्युनिटीमा, मेरो नाम खड्ग बानिया हो, म यो डेमोक्रेटबाट अथवा रिपब्लिकनबाट म यो पोजिसनको लागि लड्दैछु, तपाईँहरू मलाई साथ दिनुहोस्, भोट गर्नुहोस्, जिताउनुहोस्, म तपाईँहरूको सेवा भोलिका दिनमा आउने समस्याहरू सुल्झाउनेछु, यो यो कुराहरूबाट तपाईँहरूलाई म ढुक्क बनाउनेछु भनेर मैले बोलेँ भने तपाईँहरूले भोट हाल्ने हो क्या।
तर मेरो पक्षमा चाहिँ ऊ आएर म कहिले आएकै छुइनँ, समाजमा देखेकै छैन, ऊ चाहिँ आएर उहाँ चाहिँ खड्गमान्या चाहिँ यस्तो यस्तो मान्छे हो, उहाँले चाहिँ योदेखि यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, तपाईँलाई सबै कुराहरू भ्रम लगाइदिएर तपाईँलाई भोट हाल्ने भन्न मिल्दैन, मिल्दैन।
हजुर।
मैले बोल्नुपर्छ आएर
भनेपछि तपाईँको मनसाय चाहिँ कस्तो हो भने दाइ, त्यो मेयर नि हाम्रो कम्युनिटीको अगाडि आएर चाहिँ हाम्रो मान्छेलाई मासमा आएर चाहिँ एउटा मिटिङ क्रिएट गरेर चाहिँ उसले भन्न सक्नु पऱ्यो, म चाहिँ कायागोगा फल्स अथवा एक्रोनको मेयर हो, तपाईँहरू एउटा निस कम्युनिटी एउटा धेरै ठुलो कम्युनिटी छ, तपाईँहरूको लागि म लडिरहेको छु, कृपया मलाई भोट गर्नुहोस्, जिताउनुहोस्, तपाईँको हरेक समस्याको समाधान चाहिँ म गर्नेछु एज अ मेयर है।
भन्न सक्नु पर्यो। अब यो
यदि तपाईँहरूले त्यति चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्, होइन भने अब म मेरो ठाउँमा अरू कुनै आयो भने तपाईँहरूको समस्या नबुझ्न सक्छ। त्यो खालको एउटा भर्बल्ली अथवा भर्चुअल्ली आउनु पऱ्यो अथवा होइन एउटा इन पर्सनली आएर हामीलाई भेट्नु पऱ्यो, अनि मात्रै हामीलाई सर्वसाधारणलाई चाहिँ कुनै के भन्छ हामी त्यो अब कम्युनिटी लिडरको मान्छेहरूले चाहिँ त्यो हामीलाई ढाँटेको हो कि क्या हो, कहाँ पैसा खाँदैछ कि क्या भन्ने खालको भ्रम नहोस् भन्ने हिसाबले होइन दाइ?
एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो हो, त्यही हो। अब ठ्याक्कै के अब त्यो हामीलाई कतिले विरोध पनि गर्न सक्छन् यो कुरामा, विरोध गरे पनि मतलब छैन मलाई, बाल मतलब छैन, म त्यसमा टेन्सनै लिँदिनँ।
हो नि।
किन भन्दाखेरि मैले जे बुझेको छु म त्यो काम गर्छु, तपाईँले जे बुझ्नु भएको छ तपाईँले त्यो काम गर्नु भएको छ। मेरो काम मन नपराउन जनताले पाउँछन् होइन, उसले गरेको काम मन नपराउन अधिकार मेरो पनि हो होइन। कुन चाहिँ राइट र कुन चाहिँ रङ चाहिँ त्यो छुट्याउनु पर्छ। त्यसै त मैले पनि ठुल्ठुला लिडर्सहरू लिएर त धेरै हिँडेको छु, तपाईँले पनि देख्नु भएको छ होला, कतिजनाले अहिले हाम्रो पोडकास्ट यो प्रोग्राम हेरिरहनु भएको छ नि त।
हो
सो कमेन्ट्समा लेख्नु होला, तपाईँले नि त लिएर आउनु भएको थियो त दाइ भनेर मलाई लेख्नु होला, गएको हो म, तर कसरी गएँ किन गरेँ त्यो काम भन्दा तपाईँ हामी तालमेज एरियामा छौँ नि त, यो तालमेजमा छौँ हामी, हाम्रो पपुलेसन निकै छ अहिले तालमेजमा, तर हाम्रो मागहरू हामीले राख्नुपर्छ क्या।
हो।
इभन नेपालमा हो भने तपाईँको मेयर एउटा मान्छे घटना घट्यो, मैले कल गरेर यहाँ घटना घटेको छ तपाईँ आउनुपर्छ है भन्दा आउँछ? आउँदैन नि।
आउँदैन।
कस्तो कस्तो मान्छेहरूसँग भेटघाट हुन पाउँदैन त्यो ठाउँमा। अत्र अहिलेको नयाँ संस्था आएको, नयाँ सरकार आएको छ, उहाँहरूले त साधारण सर्वसाधारणसँग भेटघाट मजाले गरेर हिँडिरहनु भएको छ, तर पहिलाकोलाई गरेका छैन।
हजुर। हो। त्यो त कुनै हालत थिएन नि त।
यहाँ पनि त तालमेजमा त्यसरी कति घटनाहरू घटेको, मैले सिटी मेयरलाई त्यो फ्यामिलीसम्म पुऱ्याएर केही समस्या पऱ्यो भने कल हिम, अब उसलाई त चिन्दैन नि त, अब भाषा मिल्दैन, मेयर रहेछ भनेर त थाहा भयो, मैले परिचय गरेँ।
चिन्दैन, मिल्दैन, गराउनु भयो।
हो यसरी परिचय गराउन चाहिँ घर घर पुऱ्याएको छु मैले। त्यो त राम्रै काम गरेको होला मैले जस्तो लाग्छ। मैले भोट हाल भनेर चाहिँ भनेको होइन।
हो नि, तपाईँले त एउटा होइन, तर पनि अब कति कुराहरूमा राम्रो कुरामा हामीले भोटहरू अपिल पनि गर्नु पाउनुपर्छ दाइ होइन, किनभने अब यो मेयरले चाहिँ हाम्रो समाजको लागि के एउटा पोजिटिभ कुराहरू लिएर आइरहेको छ भने त why not हामीले चाहे त्यो रिपब्लिकन होस् चाहे त्यो डेमोक्रेटिक हो होइन, जुनसुकै एउटा राजनीतिक दलको हिसाबले पनि हामीले चाहिँ अब एज अ हाम्रो लागि त राम्रो काम गरेको छ भने त हामीले उसलाई पनि त सपोर्ट गर्नुपर्छ।
पाइन्छ पाइन्छ पाइन्छ। मैले त्यही त भनेको त, पाइन्छ, मजाले पाइन्छ, तर त्यो मान्छे जो छ क्यान्डिडेट ऊ चाहिँ समाजमा आउनु पर्यो।
एक्ज्याक्टली होइन, पाइन्छ। हजुर, त्यो चाहिँ फ्रन्ट लाइनमा आउनु पऱ्यो,
हामी तपाईँ हामी हुन्छौँ, ऊ चाहिँ मासतिर बसेर अथवा अगाडि बसेर हामीलाई म
प्रत्यक्ष रूपमा उसले हामीलाई भाषण सुन्नु पऱ्यो हामीले होइन त।
उसको विश्वास उसको विश्वास चाहिँ हामीले जित्नु पर्यो क्या, अनि पो हामी पछि लाग्ने हो त।
ओके ओके, ए
तपाईँले मलाई घरमा आएर लु खड्का सर आज चाहिँ भोट हाल्नु जाउँ जाउँ हिँड्नु हिँड्नु भन्दाखेरि म क्वेसन सोध्छु, तपाईँसँग एन्सर छैन, कसको लागि भन्दा हिँड्नु न मेरो एउटा छ हौ भन्दा त हुँदैन नि त्यो त होइन त।
छैन, हुँदैन। हो, एक्ज्याक्टली तपाईँले भन्नु खोजेको कुराहरू चाहिँ
किनभने भोटिङ राइट्स त यहाँको फेडरल राइट्स हो, सबैले पाइन्छ।
पाउँ
त once you become a citizen you have rights to vote.
Yes एक्ज्याक्टली
तपाईँको नागरिकता पाएपछि भोट हाल्न पाउनुहुन्छ, चाहे डेमोक्रेटलाई हाल्नुहोस् चाहे उसलाई हाल्नुहोस्, चाहे जसलाई जुनै पनि ग्रुपमा अथवा कुनै पनि इलेक्सनमा गएर भोट हाल्ने अधिकार तपाईँको, तर मेनुपुलेसन हुनु भएन।
जस्तो लाग्यो। एक्ज्याक्टली
तपाईँलाई कसैले माइन्ड मेनिपुलेट वस गरेको हुनु हुँदैन।
हो दाइ, आज रमाइलो प्रसङ्गहरूको कुराहरू भइरहेछ दाइ होइन। दाइ पनि त्यो एउटा लिडर्सको रूपमा हुन्छ नि, अब लिडरसिपको भूमिकामा रहेपछि त्यही समाजका कुराहरू हुन्छ, समाजलाई कस्तो खालको कुराहरूलाई आवश्यक छ, के कुरा परिवर्तन गर्दाखेरि अझै राम्रो हुनेछ, अनि भन्ने खालको सन्दर्भको कुरा नै हुन्छ नि त एक्ज्याक्टली अभियसली भन्नुपर्दा होइन।
एक्ज्याक्टली, हो,
आज त्यही कुराहरू चाहिँ एकदमै मजा भइरहेछ दाइ, एकदमै विषयवस्तुहरू पनि हामी एकदमै फ्लोली हिसाबले गइरहेछौँ होइन, मजा भइरहेछ दाइ।
एकदम गुड छ।
अनि तपाईँलाई मैले अघि भनिरहेको थिएँ नि दाइ, अब एज अ लिडरसिप हाम्रो कम्युनिटीमा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होइन। सो लिडरसिपको भूमिका एकदम ठुलो भूमिका हो नि त लिडरसिपले। अब किनभने त्यो पोस्टमा गइसकेपछि एउटा के भन्छ दाइ, एउटा एग्रिमेन्ट गरेको हुन्छ नि त होइन, कसम खाएको हुन्छ, म आजदेखि यो शपथ ग्रहण गरेका हुन्छन् होइन, हरेक कुराहरू हुन्छ।
हो, शपथ ग्रहण लिएको हुन्छ सेरेमनी।
अनि तपाईँले अघि एउटा कुरा के गर्नुभएको थियो भने सायद उहाँ लिडरसिपले पनि भ्याउनु भएन होला, उहाँले समय पाउनु भएन होला भन्नुभयो नि, त्यसको लागि त भाइस प्रेसिडेन्ट सेक्रेटरीहरू राखेको हुन्छ नि त, उहाँ पनि त त्यही हो नि त। प्रेसिडेन्टले भ्याएन भने त भाइस प्रेसिडेन्ट छ होइन।
छ।
सो त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरूमा हुनुपर्छ। अनि हाम्रो कम्युनिटीमा के अलिकति दुःखद घटना घट्छ, अलिकति हरेक कुराहरू हुन्छ, एउटा कम्युनिटी लिडरहरूको पनि अलिकति उपस्थिति नभइरहेको अवस्था छ। किनभने एज अ लिडरसिप भइसकेपछि भनेको त्यो एउटा फ्यामिलीमा सान्त्वना दिनुपर्ने हुन्छ, एज अ लिडरसिपको एउटा त्यो एक्टिभली त्यहाँनिर प्रेजेन्ट हुनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कति ठाउँमा चाहिँ अब देखिरहेको छ, प्रायः त्यस्तो देखिँदैन दाइ होइन, कस्तो लाग्छ दाइ त्यसमा चाहिँ के भन्नुहुन्छ?
यस एकदम एकदम सही क्वेसन, तर तपाईँको क्वेसनसँग सबै मान्छे बोल्न डराउँछन्। तपाईँले जुन क्वेसन गर्नुभएको छ त्यो क्वेसनसँग बोल्न चाहिँ मान्छे डराउँछ क्या। किन डराउँछ? ल अब मैले भने यहाँ केही कुरा भने त मेरो पनि साथी हो नि त त्यो त भाइस प्रेसिडेन्ट त मेरो पनि साथी हो, प्रेसिडेन्ट मेरो साथी होला, अर्को किन त्यो बोल्दिनँ, अब भ्याएन होला, होइन भ्याएन होला भन्ने एउटा फिल जान्छ नि मान्छेको।
होइन अब त्यो
तर तपाईँको क्वेसनको एन्सर म दिन्छु, सही हो, सही हो, देखिएको छैन, देखिँदैन।
एक्ज्याक्टली, प्लिज दाइ। देखिँदैन दाइ, मैले देखेको छुइनँ।
तपाईँको फ्यामिली ब्याकग्राउन्ड एकदम राम्रो, फाइनेन्सियलमा एकदम गुड भएको फ्यामिली छ, पढालेखा भएका फ्यामिलीहरू छन्, ठुल्ठुलो घर किनेर बसेका छन् होइन, आनन्द छ, गाडी 3-4वटा छन्, बेला बेलामा चाहिँ तपाईँलाई चाहिँ घुमाउन लान्छन् अथवा विभिन्न ठुल्ठुला के के एउटा भोज क्या खानेकुराहरू पार्टी प्यालेस मिलाउँछन्।
हजुर, एउटा पार्टी प्यालेस जस्तो कुराहरू हुनु।
त्यो ठाउँमा उनीहरूले भ्याएर पुगेकै हुन्छ, जसरी भए 10 काम छोडेर पनि उनीहरूको चाहिँ एटेन्ड गर्छ। तर जो गरिब दुखी छ, जसको इन्कम राम्रो छैन, जो मान्छे समाजमा बाहिर छैन भित्र छ, जसको घरमा गाडी छैन, जसले चाहिँ बजारमा गएर केही खरिद गर्न जाउँ, ग्रोसरी स्टोर सागसब्जी लिन जाउँ, चामल आदि इत्यादि खाद्यान्न वस्तु लिन जाउँ न त भन्दा पनि अर्कालाई गाडी बोलाएर पुऱ्याइँदैन, बजार ल्याइँदैन त। $20को ग्यास हालेर जाने फ्यामिली पनि छ नि त यहाँ। हो, त्यो परिवारलाई परेको दुःख, त्यो परिवारलाई परेको चोट, त्यो परिवारमा घटेको घटना चाहिँ किन सुनवाई हुँदैन, अथवा तपाईँ त्यहाँ चाहिँ किन पुग्नुहुन्न? मेरो पनि त्यो क्वेसन हो, मेरो पनि प्रश्न हो। तपाईँ जानुपर्छ। यदि तपाईँको फ्यामिलीमा त्यो खालको समस्या छ अथवा कुनै पनि कार्यव्यस्तताका कारण बावजुद आउट अफ स्टेट जानुभएको छ अथवा तपाईँ त्यहाँ सिटीभित्र हुनुहुन्न भने तपाईँले तपाईँको अर्को एसिस्टेन्ट राख्नुको कारण अघि तपाईँले भन्नुभयो नि, उहाँहरू हुनुहुन्छ त, उहाँहरूलाई भन्नुपर्छ नि। अथवा सबै समग्रमा पुग्यो भने झनै राम्रो, भ्याइएन भने एकजना प्रतिनिधि चाहिँ यदि तपाईँ संस्थामै बसेर काम गर्नुहुन्छ र यो संस्थालाई ओगट्ने मात्रै होइन काम पनि गर्छु भने जस्तो लाग्छ भने चाहिँ पुगेको अति नै राम्रो। पुग्नु भएन, भ्याउनु भएन, आज भ्याउनु भएन, भोलि भ्याएन, सधैँ भ्याउनुहुन्न भने बेटर अरू अप्सनहरू पनि छ नि त। तपाईँले मै हुनुपर्छ भनेर ढिक्का राखेर बस्न पनि मिल्दैन। समाजले भोलि फेरबदल गर्न अथवा त्यहाँको बाइलस होला, त्यो अनुसारले त्यतातिर बाइलसतिर नगएर भने तपाईँले भ्याउनु भएन भने छोडिदिँदा हुन्छ, अरू पनि आउँछन् नि त, युवा छन् अब त, युवा उठेका युवाहरूलाई सिकाउने हो क्या हामीले। हेर्नु सर कस्तो हुन्छ भने म पनि मेरो पनि एउटा सोच चाहिँ त्यही हो, हाम्रो मलाई पढाउने मैले पढेको स्कुलको हेड सर यहीँ हुनुहुन्छ हौ, मेरो इङ्ग्लिस टिचर पनि यहाँ, म्याथ टिचर पनि यहीँ, सोसल स्टडी पढाउने टिचर पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ लिडर बनाउनुपर्छ। उहाँहरू त धेरै पढेको ठुलो मान्छे, हामी त्यो मेन्टालिटीको हो क्या। पहिला टिचर त टिचर is always teacher हुनुहुन्छ, हामी उहाँहरूलाई रेस्पेक्ट जहिले गर्छौँ नि।
तर त्यो सेक्टर हेड, त्यहाँको सेक्टर हेड पनि यहाँ सेक्टर हेडै हुनुपर्छ भन्ने छैन, त्यहाँको क्याम्प सेक्रेटरी यहाँ आएर पनि मै हुनुपर्छ भन्ने छैन नि।
छैन। छैन।
अब उहाँहरूलाई साथ सपोर्ट सम्मान गर्दै उहाँहरूलाई पनि ल्याएर सल्लाहकारमा राख्ने हो क्या।
एक्ज्याक्टली दाइ हो,
उहाँहरूले धेरै एउटा इतिहास बुझ्नु भएको छ, अनुभव छ, उहाँहरूलाई ल्याएर ठक्क सल्लाहकारमा राख्नु, अनि त्यसपछि हिजो क्याम्प सेक्रेटरीहरू गर्नेहरू आएर सल्लाहकारमा बस्नु।
अनुभव छ नि त एउटा।
अनि तपाईँ हाम्रा छोराछोरी छन् नि, हो, यिनीहरूलाई अब सोसल सर्भिस सिकाउनुपर्छ क्या। अब यिनीहरूलाई चाहिँ हामीले, किनभने यिनीहरूले ग्रान्ट पनि लेख्छन् क्या यी बच्चाहरूले। तपाईँको ग्रान्ट पुस कसरी गरिन्छ, ग्रान्ट राइट कसरी गरिन्छ, कुन कुन कुरामा ग्रान्ट आउँछ। हामी भन्छौँ म आज भलिबल खेलाउनु पऱ्यो, फुटबल खेलाउनु पऱ्यो, होइन, अनि आज चाहिँ एउटा कुनै केही छ भनेर हामी देखाउँछौँ, हुँदैन। अब यहाँ हेर्नुहोस् त, 501c3 हाम्रो संस्थाको पनि त्यही हो, 501c3 सुमा हस्पिटल छ नि, त्यो पनि 501c3 नै हो।
हजुर हो।
सुमाले हेर्नु कत्रो गरेको छ, तर हाम्रो खोइ केही छैन। त्यो चाहिँ अनुभवी मान्छेहरू नभएर एउटा त फाइनेन्स पनि आउँछ पहिलो कुरो, तर सल्लाहकार र सबै कुरा मिलाएर गर्नु भने त्यहीँ त नपुग्ला, केही राम्रो कामहरू चाहिँ गर्न सकिन्छ।
केही केही स्टेपहरू अगाडि बढ्न सकिन्छ दाइ होइन?
हाम्रो समाजमा भएको विकृति जति छ समस्याहरू, अहिले यो सबै एउटा अर्को संस्थाको नाम त लिँदिनँ म, अर्को एउटा संस्थामा जान्छ क्या। हाम्रो प्रब्लमहरू, हाम्रो समाजको मुद्दाहरू सबै त्यो न भाषा मिल्छ, एक दुईजना नेपाली लगेर राखिदिएको छ, त्यहाँ पुग्छ क्या।
हजुर।
त्यो त एउटा काम हो, पाएँ, मलाई पनि समस्या थियो, म पुग्नु पर्थ्यो, तर त्यही काम हाम्रोमा हुन्थ्यो नि त भन्न खोजेको मात्रै हो, तर भएन।
यो चाहिँ अलिकति राम्रो खालको सिस्टम, अलिकति राम्रो बलियो भयो, अलिक अनुभवी व्यक्तिहरूको एउटा साथ समर्थन भयो भने पक्कै पनि त्यो सङ्घ संस्थाले गर्ने काम हाम्रो कम्युनिटीमा गर्न सकिन्छ भन्ने खालको कुरा हो दाइ होइन?
हो त।
एक्ज्याक्टली दाइ हो, त्यही त मलाई पनि
तपाईँले एउटा के सोध्न खोज्दै हुनुहुन्थ्यो सरी होइन, त्यो अहिले Bhutanese Nepali youth of Akron भन्ने तपाईँले त्यो हेर्नु भएको छ पेज अथवा त्यो केही हेर्नु भएको छ त्यहाँ?
त्यहाँ मैले त्यस्तो केही पनि दिएको छैन, अलिकति कन्फ्युजिङ भयो दाइ अहिले मैले पडकास्टमा चाहिँ।
छैन।
अब त्यसको बारेमा बिस्तारै स्टडी गर्नु पर्ला होइन?
ठिक छ, ठिक छ।
त्यही त तपाईँलाई मैले त्यो एउटा लिडरसिपहरू, किनभने अलिकति एक्टिभली त्यो कुनै आपद विपद परेको बेलामा उहाँहरूको प्रेजेन्स हुँदैन भन्ने कुरा कति ठाउँमा प्रेजेन्स भइरहेको पनि हुनसक्छ दाइ होइन? तर मैले चाहिँ तपाईँलाई चाहिँ धेरै देख्थेँ क्या म पहिला पहिला, तपाईँ हुनुहुन्छ त्यो कुनै सङ्घ संस्था मार्फत जानुहुन्थ्यो होला, अनि अलिकति अब जुन फ्युनरल सर्भिसेसमा पनि तपाईँलाई बढी यस्तो देखिने, हामीले फल्ना ठाउँबाट आउनु भएको छ हाम्रो खड्के बानिया सर, सो उहाँको लागि पनि दुई चार शब्द मौन धारण अथवा मन्तव्य राखिदिनु हुनुको लागि भनेर मैले त्यो सुन्थेँ क्या। त्यहाँनिर धेरै ठाउँबाट तपाईँको त्यो एउटा बाक्लो उपस्थिति थियो दाइ, अनि सबैजनाले एउटा एक किसिमको चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ आउनु नै हुन्छ होला भन्ने कुरो 100% कन्फिडेन्ट स्योर भएर चाहिँ हाम्रो कम्युनिटीको मान्छेहरू चाहिँ बस्नुहुन्थ्यो क्या। अब त्यो खालको एउटा लिडरसिपमा चाहिँ अब तपाईँ त्यो ठाउँमा पुग्नै हुन्छ भन्ने कुरो चाहिँ तपाईँलाई भन्दा पनि धेरै चाहिँ अरू एउटा जनताहरूलाई थाहा हुन्थ्यो क्या, उहाँ जसरी पनि आउनुहुन्छ, उहाँ हाम्रो कम्युनिटीको लिडर्स हो भन्ने खालको वातावरण तपाईँले क्रिएट गरिदिनु भएको थियो पहिला। तर त्यो खालको वातावरण चाहिँ अहिलेको जुन अहिलेको इलेक्सनमा बस्नुभएको बोर्ड मेम्बरहरूको कुनै पनि पदाधिकारीबाट त्यो अपेक्षा हामीले गरिरहेका छैनौँ क्या, गर्न पाइरहेका छैनौँ। सो समग्रमा म उहाँहरूलाई पनि अब उहाँहरूको फाल्टै के के होला होइन, त्यो हामी त्यसमा डाइरेक्टली इन्डाइरेक्टली म त्यसमा टिका टिप्पणी गर्न चाहन्न। र पनि एज अ लिडरसिप भइसकेपछि भनेको जस्तोसुकै कन्डिसनमा पनि एज अ तपाईँ प्रेसिडेन्ट भ्याउनु भएन भने भाइस प्रेसिडेन्ट छ, अब कुनै सेक्रेटरीहरू छ, कुनै पनि होइन, अब कोष अध्यक्षहरू भयो, हरेक कुराहरू छन् नि त, एउटा विभिन्न डिभाइज एउटा बोर्ड मेम्बरमा हुनुहुन्छ। सो उहाँहरू कुनै न कुनै हिसाबले एउटा प्रतिनिधिको हिसाबले चाहिँ उहाँ गएर एटेन्ड गरिदिनु भयो, दुःख सुखमा साथ दिनुभयो भने that is the great things for us क्या दाइ होइन? त्यही भन्न खोजेको हो मैले चाहिँ।
अनि ठिक छ, त्यो अघि नै तपाईँले भन्नुभएको छ भोलिन्टियर गर्नेले पाउँदैन केही पनि, तैपनि भ्याउनु भयो र समय खाली हुँदाखेरि आएको राम्रो हो होइन।
राम्रो हो, त्यही मात्र हुनुहुन्छ,
तपाईँहरू आउनु भएन भनेर हामीले त्यो कुरा उठाएको भन्ने पनि होइन, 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 होइन।
ठुलो कुरा इस्यु बनाउनु खोजेको चाहिँ होइन, होइन एक्ज्याक्टली। तर पनि त्यो अब यो पडकास्ट सुन्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले त्यो मनन चिन्तन गर्नुहुनेछ होइन दाइ?
एकदमै हो नि, पोजिटिभ माइन्डको हुनुहुन्छ होइन, त्यस्तो सोच राख्ने गरेको छ, नगरेको छैन, गरेको छ, कति ठाउँमा भएन।
हो हो हो
तर तपाईँले मलाई सोधेको तपाईँको विचारको क्वेसन होइन नि त, यो त पब्लिकको क्वेसन, तपाईँले सुन्नुभएको त त्यो सोध्नुभयो नि त, त्यसको हामी त्यो
पब्लिकको क्वेसन हो, सुन्नुभएको थियो त्यो कुरा हो। त्यसलाई त्यो ठुलो बिग इस्यु नलिउँ होइन, त्यो पनि बिस्तारै सुधार आउँछ होला होइन, पक्कै पनि।
होइन। आउँछ।
सो समग्रमा दाइ अब हाम्रो कम्युनिटीमा हुन्छ नि, अब अलिकति तपाईँ त एउटा कानुनी प्रक्रियामा पनि तपाईँ धेरै कुराहरूमा आबद्ध हुनुहुन्छ होइन। अनि हाम्रो कम्युनिटीमा त्यस्तै खालको अब अलिकति त्यस्ता खालका कुराहरू भइराखेका छन् होइन। अलिकति ल एन्ड इन्फोर्समेन्टका कुराहरू भयो, कानुनी कुराहरूमा पनि तपाईँलाई धेरै अनुभव छ। अनि हाम्रो कम्युनिटीमा अलिकति त्यस्तै खालको एउटा डोमेस्टिक भाइलेन्सहरूका कुराहरू हुन्छ अलिकति होइन, अलिकति त्यो एउटा रङ ट्र्याकमा हिँडिरहेका त्यो यङ भाइ बहिनीहरू हुनुहुन्छ होइन। त्यो इन्टेन्सनली अब त्यो एउटा के अरे त्यो बुद्धि भएर अथवा नभएर हुन्छ नि, त्यो अब अलिकति पार्टिसिपेट गरिरहेको अलिकति उच्छृङ्खलपन आएर चाहिँ यसरी कम्युनिटीमा अथवा कुनै पनि एउटा कानुनी प्रक्रियामा झमेलामा फँसेका व्यक्तिहरू हुनुहुन्छ होइन। सो उहाँहरूलाई लागि पनि तपाईँले त्यो नजिकबाट काम गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? हाम्रो कम्युनिटीमा कसरी चाहिँ हामी यसरी फन्दामा परिरहेका छौँ र हामीले फन्दामा पर्दाखेरि पनि हामीलाई एउटा कम्युनिटीले कस्तो खालको रेस्पोन्स लिन्छ भने ठुलै प्रब्लम भयो अथवा यसले चाहिँ पुरै अब ठुलै खतरा काम बिगारेर गएको छ भनेर फ्यामिलीलाई एक किसिमको एउटा प्रेसर दिने, अब डिप्रेसनै बनाइदिने टाइपकोहरू हुन्छ नि, अब त्यो अलिकति रङ मेसेज दिने टाइपकोहरू हुन्छ, त्यस्तो भइरहेको छ दाइ। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ as a community leaders अनि एज अ तपाईँले त्यो एउटा कानुन सम्बन्धी पनि तपाईँको अलिकति अनुभव भएको कारणले गर्दाखेरि?
यो एकदमै सकारात्मक छ सोच विचार होइन, भावना। तर यसलाई मैले कसरी लिन्छु भने मैले कतिजना साथीहरूले मलाई एकदमै साथ सपोर्ट गर्छन्, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, तर कतिजनाले तँलाई कानुनी कुरा गर्न मिल्दैन भन्छ। तर तपाईँको यस ब्रोडकास्टबाटै भन्न चाहन्छु, कानुनी कुरा गर्न तँलाई मिल्दैन भन्नेहरूले पहिला मलाई भेट्नुहोस्, अनि मिल्दो रहेछ कि रहन्छ म तपाईँहरूलाई देखाइदिन्छु होइन।
हो हो।
किनभने धेरै मेरो त प्रायः के अलिकति उनीहरूले गर्दै गरेको काममा म बाधा लाउन खोज्छु बेला बेलामा, त्यो भएर बढी रिसाउँछन् कि मसँग।
ए तपाईँ स्ट्रेट फरवर्ड सिधा बोल्ने मान्छे अलिकति छुच्चो हुन्छ भन्ने टाइपको हो दाइ?
एक्ज्याक्टली। किनभने तपाईँले त्यो मान्छेलाई उहीँ छ नि त जाने ठाउँ, अफिस त्यहीँ छ नि त, कता हो दाइ भनेर सोध्यो, ओ बल्ल आयो मेरो ठाउँमा आज यो भनेर तपाईँले त्यो मौकाको फाइदा सोचिहाल्नु हुँदैन।
हजुर।
यो भाइलाई समस्या पऱ्यो, के हो भाइ यस्तो यस्तो भएको थियो दाइ, मलाई यहाँ बोलाएको थियो, कता हो कता केही थाहा पाएन, पर्दैन जान, म छु, लोयर चाहिन्छ, लोयर बिना हुँदैन तिम्रो काम, 5,000देखि 6,000सम्म लाग्न सक्छ, निकाल्छौ पैसा, निकाल्ने भन्दा सक्यो त। हो त्यस्तो मान्छेलाई त्यो काम गर्नु भएन क्या। उसले सोध्दै गर्दैछ त कहाँ जाउँ भन्दा यहाँ जा न, अथवा यो नम्बर हो कल गर भन्दा भयो त होइन। अनि त्यो जहाँ अब मैले खोज्दै थिएँ ठ्याक्कै भेटा, अब योबाट असुल्छु भन्नेहरूले चाहिँ विरोध गर्छन् मलाई, भन्न खोजेको मैले।
भनेपछि त्यहाँनिर दलालहरू बसिरहेको जस्तो खालको फिल हुने है दाइ?
नेपालको एउटा शब्द छ नि झोले भन्ने, मलाई अति नै मनपर्छ यो झोला, यो झोले भन्न मनपर्छ मलाई पनि धेरै।
हो
हाम्रो समाजमा झोले नि बेगै छन्,
हजुर। झोला पनि डिफ्रेन्ट टाइपको त्यो स्टाइलको झोलाहरू बोकेकोहरू।
त्यस्तो हुन्छन्। तर त्यो कतिजनाले साँच्चीकै त्यही भूमिकामा रहेर त्यही काम गर्छन् क्या, कतिजनाले राम्रै काम गरेर आउँछन्, तर त्यो झोले हुनु चाहिँ हुँदैन पटक्कै।
हो,
तपाईँलाई कसैले दुईजनाले मान्छ भने तपाईँले झोले व्यवहार देखाउनु भयो भने तपाईँ सक्यो, तपाईँको ट्रस्ट सक्यो, विश्वास सक्यो।
you're done होइन दाइ?
खोइ म धेरैवटा तर तपाईँको क्वेसनभन्दा बाहिर गइरहेको छु क्या, सरी।
ठिक छ दाइ, यसो समग्रमा।
के अरे हाम्रो समाजमा भएको विकृति विसङ्गति कानुनी समस्याहरू कतिखेर के के समयमा भोगे, किन भोगिरहेछन्, के कारणले, कि बढी अवेरनेस नपुगेको हो कि, कानुन त कसैले पढेको हुँदैन, सबैले बुझेका नि हुँदैन।
हुँदैन हुँदैन।
अब मैले केही वर्ष हेरेँ, केही वर्ष पढेँ होला, मैले केही बुझेँ, तर मैले बुझेको कुरा चाहिँ मैले समाजमा अवेर गराउँदैछु नि त।
हो।
योबाट तपाईँहरूले अब यहाँनिर त्यो कानुनी भाषा बोल्यो भने राम्रो हुँदैन, बुझाबुझ हुँदैन कतिवटा कुराहरू मान्छेहरूसँग।
होइन, मान्छेहरूलाई भन्दाखेरि सजिलो भाषामा भन्दाखेरि जब तपाईँ हामीले चल्न जानिँदैन, व्यवहारमा उत्रिन जानिँदैन, घर परिवार चलाउन जानिएन, घडीको समय हेर्न जानिएन भने अनि समस्या पर्यो। समय हो कि सबैभन्दा मान्छेलाई घुमाएर लाने। हेर्नुहोस्, अहिले हाम्रो समाजमा डोमेस्टिक भाइलेन्स छ, घरेलु हिंसामा संलग्नता भएको मुद्दाहरू यति धेरै छ, डिआइओबिआईका केसेसहरू छन्। अब अरू त हेर्नुहोस् न, के अरे मर्डर एन्ड सुसाइड, हत्या त्यसपछि आत्महत्याका केसहरू पनि बिरलै आइरहेछन् नि अहिले।
बिरलै आइरहेको छ।
अब मेरै परिवारमा पऱ्यो अस्ति, हेर्नुभयो होला न्युज, मैले भिडियो हालेको थिएँ त, मेरो फ्यामिलीभित्रको
हो ए हेर्नु त, त्यो आइयुआको घटना होइन दाइ?
आयो घटना, मलाई थाहा थिएन नि त, तर उसले त्यसो गर्छ भनेर हामीले पनि बुझाएको थिएनौँ होइन।
हो हो
त्यो मान्छेले फ्याट्टै त्यसरी गरो, उसले घटना पनि घटायो, आफू पनि गयो। बच्चाहरूमा छ, आमा बुवाहरू हुनुहुन्छ, कति समस्या यो दर्दनाक। यो सबै केले गर्दा हो, के कारणले यो विभिन्न भयो भन्दाखेरि चाहिँ बिजनेस व्यापार गर्ने साथीभाइहरूले पनि मन दुखाउनु भएन,
भएन।
उहाँहरूको पनि दायित्व। उहाँहरूले एउटा जस्तै एउटा ग्रोसरी स्टोर छ, त्यो ग्रोसरी स्टोरमा के के राखिन्छ?
हजुर
सागसब्जी, खानेकुराहरू, खाद्यान्न वस्तुहरू हुन्छ, लुगा वस्त्रहरू पाइएला, भाँडा बटुकाहरू विभिन्न पाइएला होइन।
हजुर
त्यो समाज छ र पो त्यो ग्रोसरी स्टोर चलेको छ त। त्यो समाजै छैन भने त्यो ग्रोसरी स्टोर चल्दैन नि त।
हो
किनभने तपाईँले अङ्कित गरेर त नेपाली कम्युनिटीलाई अङ्कित गरेर सागसब्जी हामीले खाने, तपाईँ हाम्रो पोसाक, तपाईँ हाम्रो धार्मिक कुराहरू गराउँदा, कार्यहरू गराउँदा चलाउने सामग्रीहरू राख्नु भएको छ नि त।
हो
तपाईँ मजाले चलिरहनु भएको छ, बिजनेस फस्टेर गइरहेछ नि। त्यो ग्याम्बलिङको मिसिन ल्याएर किन राख्नु भएको तपाईँले? त्यो हिजो तपाईँले त्यत्रो ठुलो ठुलो सर्भिसतिर जानुभएको मान्छे आज के हाम्रा भाइ बहिनीहरूले त्यो ग्याम्बलिङ गरे, सिके, खेल्न थाले भन्दैमा अब तपाईँले अर्काको परिवारलाई नङ्ग्याउने होइन। हुन त तपाईँले बोलाएको होइन खेल्न, त आइज भनेको त उसको इच्छाले गरेर गरेको, जुवातास खेलेको, त्यो विभिन्न मिसिनहरूमा पैसा हालेको उसले हो, तपाईँले बोलाएको चाहिँ होइन। तर राख्नुभयो नि त तपाईँले राख्नुभएको चाहिँ तपाईँको गल्ती पनि होइन, तपाईँले लिगल्ली सर्टिफाई कागजपत्रहरू ल्याएर राख्नुभएको होला। हेर्नुहोस्, छोटो समयमा धेरै कमाउने भन्दा पनि थोरै थोरै कमाउँ, लामो समयसम्म टिकिरहँ हो नि त। यो ग्याम्बलिङहरूको कारणले गर्दा अनि बिजनेस व्यापार जसले गरिरहनु भएको छ ग्रेटर एक्रोनभित्र, उहाँहरूलाई चाहिँ म यो सन्देश दिन चाहन्छु। उहाँहरूलाई नि मलाई सबैले चिन्नुहुन्छ, प्रत्येक स्टोर मलाई थाहा छ, मलाई सबैले चिन्नु, म उहाँहरू सबैलाई चिन्छु। तर भरसक्के यो ग्याम्बलिङ चाहिँ नराखिदिएकै राम्रो। बरु बाहिर गएर खेलेर आओस्, छोडिदिनु, किनभने त्यसले भएभरको पैसा सबै सक्छ क्या लगेर त्यहाँ, अनि घरमा जाँदैन। शुक्रबार बेलुका कामबाट आएको मान्छे भोलि सोमबार बिहान मात्रै पुग्छ घर, 2 दिन गायब, उतै खायो, भट्टीमा बस्यो, रक्सी खायो, गाँजो खायो, ग्याम्बलिङ गर्यो, रातभरि पैसा भएभरको सबै सहायो, अनि घर पुगेपछि अनि झगडा हुँदैन, अनि घरेलु हिंसा त्यहाँबाट उत्पन्न हुन्छ, अनि जेल लगिदिन्छ। उसलाई जेल लगिसकेपछि अब कोर्टको प्रक्रिया हुन्छ, समस्या कति आयो, न गाडी छ, न घर छ, न आदि इत्यादि, बच्चाहरूलाई समस्या, बाउको उशृङ्खल व्यवहार, डिसोर्डरली कन्डक्ट बाउको छ र आमाको पनि त्यस्तै छ भने बच्चाहरूको भविष्य सुनिश्चित हुँदैन भनेर चिल्ड्रेन सर्भिसले नानीहरू उठाएर लग्छ क्या। सरकारले लगो अरे भन्छन् नि, हो त्यो चिल्ड्रेन सर्भिसले लगेको हुन्छ बच्चाहरूलाई। त्यसरी नेपालीका नानीहरू धेरै लगेको छ। अनि तपाईँले ठ्याक्कै अघि गरेको क्वेसन, कोही एउटा फर इक्जाम्पल मेरो फ्यामिलीभित्रैको एकजनालाई पुलिसले पक्रेर लगेछ। त पुलिसले पक्रेर लग्नु भनेको उसले अपराध गरेर लगेको होइन क्या सुरुमै। तर हाम्रो मान्छेहरूले के सोच्छन् भने ठुलो अपराधी यो मान्छे खतम थियो, यसरी लगेको। तपाईँले बयान गर्ने होइन नि त, उसको कसुर के हो, घटनाको प्रकृतिको त्यो बुझ्नु पर्यो। होला त्यहाँ अब अहिलेका युवाहरू भेला भएर खेलिरहेका हुन्छन्, अलिक ठुलो बोले होला होइन, अनि कन्टेम्प अफ एउटा कुनै रेकलेस एक्टिभिटीमा उनीहरूलाई पुलिसले सोधपुछको लागि मात्रै लगेको हुन्छ। कुनै बेला सोधपुछको लागि लगेर उसलाई छोडिदिन्छ, तर एउटा मगसट पिक्चर हाल्छ क्या।
मकसद एउटा सुमित काउन्टीले अब कुनै काउन्टी।
समिट, त्यो समिट काउन्टीको क्रिमिनल रेकर्ड अथवा कुनै मगसटको उसमा, क्रिमिनल त नभनौँ, मगसटको उसमा आउँछ।
हजुर।
त्यो चाहिँ उनीहरूले के सोच्दो रहेछ हाम्रो मान्छेहरूले भन भने न्युजमा आएको छ, न्युजमा आएको छ हो, त्यसलाई सेयर गर्न पाउने, तपाईँले कमेन्ट्स लेख्न गर्न पाउने पाउनुहुन्छ, तपाईँको अधिकार हो।
हो।
त्यो सोसल मिडियामा आएको कुरा तपाईँले जसरी एक्सर्साइज गरे पनि भयो, तर त्यो त रेकर्ड पो राखेको हो त तिनीहरूले, त्यो जस्ट रेकर्ड हो क्या, त्यो रेकर्ड नम्बर हुन्छ त्यहाँ, त्यो रेकर्डिङ हो, उनीहरूले रेकर्ड राखेको, तर त्यो चाहिँ पब्लिक छ कि पब्लिस छ, त्यो भएर देखिन्छ। तर कोही मान्छेहरूले होइन अपराध गर्छ, ठुलो अपराधी छ, यस्तो मेनेसिङ टाइप अफ एसल्टहरू गर्न खोज्छ, कसैलाई मार्न खोज्छ, कसैलाई आक्रमण गर्न खोज्छ, यसले त भोलि ठुलै जनधनको क्षति गर्ने रहेछ अथवा गरो कारवाही गर्नुपर्छ, कानुनी कारवाही हुनुपर्छ, हामीले नै माग गर्नुपर्छ। तर जो मान्छेलाई अनइन्टेन्सनली नचाहँदा नचाहँदै कुनै बेलामा म पनि गाडी कुदाएर हिँड्दै गर्दाखेरि मैले स्पिड लिमिटमा अलिकति बढी कुदायो भने पुलिसले फलो गर्छ, सोधपुछ गर्छ, तर मैले पुलिससँग ठुल्ठुला कुरा गरेँ भने नि मलाई लान्छ नि त त्यहाँबाट, तर मैले अपराध त गरेको थिइनँ नि त, मैले धेरै ठुलो बोलेर अनि त्यो पुलिसको समय खेर फालेको कारणले उनीहरूले मलाई त्यस्तै झुटा मुद्दाहरू बनाएर हालिदिएको हुन्छ।
छैन।
तर भरे कोर्टमा पुगेपछि disorderly conduct minor misdemeanor fourth degree felony ल भनिदिन्छ, अनि तपाईँलाई 120 जति कोर्ट कस जरिवाना तिराउँछ, छोडिदिन्छ। हो त्यस्तो हुन्छ कोही कोही। अनि उसको पनि त फोटो त छ नि त, तर अपराध त गरेको होइन नि त, होइन। अनि कन्टेम्प अफ अफिसर अथवा कुनै एउटा क्या हुन्छ नि सरकारी कामकाजमा अवरुद्ध भयो अथवा पुलिसको समय बर्बाद गरिस् यो त्यो भनेर उनीहरूले केही न केही मुद्दा हालेर लान्छ, बढी बोलियो भने पनि। तर अपराध त गरेको होइन नि त। यस्ता घटनाहरू धेरै छन्, यो लामो हुन्छ है, र कुनै दिन यही विषयमै मात्रै गफ गर्दा चाहिँ अति नै राम्रो हुन्छ।
ठिक छ दाइ। त्यही त दाइ, तपाईँले त्यो अहिले जुन हामीले अहिले बोल्दै गरेको कुराहरू चाहिँ तपाईँले तपाईँको अफिसियल फेसबुक च्यानल मार्फत पनि तपाईँले अथवा त्यो एउटा सामाजिक सञ्जाल मार्फत पनि हामीलाई अवेरनेस गराइरहनु भएको हुन्छ नि त।
हो, हालिरहन्छु म।
कुनै न कुनै हिसाबले रिल्स बनाएर फेसबुकमा पोस्ट गरिरहनु भएको हुन्छ। त्यो एकदम स्वच्छ एउटा राम्रो काम गरिरहनु भएको छ दाइ। त्यसले पनि हामीलाई, त्यो कुराले पनि हामीलाई अझै धेरै हाम्रो कम्युनिटीमा अलिकति सचेत हुनुको लागि एउटा ठुलो भूमिका खेल्छ होइन। अनि अझ तपाईँलाई त्यो कुराहरू सबैजनासँग समेटेर चाहिँ आज त्यो हामीले भन्न नसकौँला दाइ होइन, हामीले भ्याइनौँ होला। अझ तपाईँले भने जस्तै अब यो एउटा पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै लानुपर्ने खालको एउटा पनि हुन्छ।
एक्ज्याक्टली
तर पनि कुनै न कुनै हिसाबले तपाईँले त्यो आफ्नो ठाउँबाट तपाईँको व्यक्तिगत फेसबुक च्यानल छ तपाईँको, त्यहाँबाट तपाईँले पोस्ट गरिरहनु भएको हुन्छ। त्यसले पनि हामीलाई धेरै नै त एउटा इम्प्याक्ट पार्छ नि त होइन।
पार्छ
अनि अझ तपाईँको यो पडकास्ट मार्फत पनि धेरै कुराकानीहरू हामीले अझ अलिकति कभरेज गर्न पायौँ भनौँ न। त्यति धेरै इम्पोर्टेन्ट कुरा त नहोला होइन दाइ, तर पनि एज अ समग्रमा हामीलाई लाग्छ अलिकति हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुराहरू चाहिँ अलिकति केही न केही हामीले लिन सक्यौँ होला अथवा हामीले पायौँ होला भन्ने चाहिँ मलाई फिल लाग्छ क्या दाइ।
होइन,
र पनि दाइ अब कार्यक्रममा अन्तिम हामी बिदा लिने बेला भइसकेको छ। पक्कै पनि मैले अब यो कार्यक्रममा जति हामीले कन्भर्सेसन हामीले इन्कम्प्लिट भएका कुराहरू छन् नि, त्यो नितान्त अब हाम्रो भविष्यमा पनि तपाईँको कुनै न कुनै हिसाबले तपाईँसँग जोडिने नै छु, अथवा भनौँ अरू अरू कुनै पडकास्ट मार्फत तपाईँले आज नबोलेका कुराहरू तपाईँले त्यहाँ गएर भनिदिनु भयो भने अझै हाम्रो लागि ठुलो कुरा हुनेछ होइन।
हुन्छ।
सो अन्तिममा दाइ अब आज तपाईँको एउटा कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ र बिदा हुनुभन्दा अगाडि चाहिँ एज अ कम्युनिटी लिडर्स अनि तपाईँलाई अझै धेरै कुराहरू चाहिँ यो कुरा चाहिँ मैले भन्न पाएको भए म भन्थेँ र भाइले सोधिदिनु भएको भए म भन्ने थिएँ होला भन्ने खालको के कुराहरू छ भने अन्तिममा दाइ प्लिज।
खासै भन्नुपर्ने त धेरै नै हुन्छ होइन, धेरै हुन्छ।
हो, अब पार्ट 1 भयो दाइ, अब पार्ट 2 पार्ट 3
तपाईँले मलाई यो क्वेसन सोध्यो भए नि त हुन्थ्यो भन्ने हुन्छ जसलाई पनि होइन, तर तपाईँले सबै कभर गर्नुभएको छ।
जसलाई पनि हुन्छ।
मैले कति कुराहरू छुट्याएँ, कति भनेँ, तर यहाँ जस आज अघि तपाईँले भन्नु जस हाम्रो इन्टरेक्सन मात्रै हो क्या, हामीले बोलेको कुरा समाजले यसो सुन्ला, हेर्ला, बुझ्ला।
हजुर, हो, हजुर,
ओ बुझिएन भने ए यहाँ जानुपर्ने रहेछ है, यो मान्छे पनि रहेछ नि त, यिनीहरूलाई सोद्धा हुँदो रहेछ, यो विभिन्न सरकारी निकायहरू छन् होला हामीले पाउने। तर यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले, कोही मान्छे तपाईँ केही समस्या पऱ्यो भने कोही मान्छेको मार्फत नजानुहोस्।
हजुर।
कोही दलालीहरू हुन्छन् होइन, त झोलेहरू हुन्छन्, त्यो प्रविधिको मान्छेहरू मार्फत चाहिँ पटक्कै नजानुहोस्। मैले धेरै बुझाएको छु, भन्नु पनि पेट्टै मिल्दैन होइन।
दाइ तपाईँलाई एउटा इन्टरप्ट गरेँ कि मैले, तपाईँले त्यो ठक्क यो ठाउँमा चाहिँ नजानुहोस् भनेर भन्नुभयो नि त, हामीले कसरी राइट ठाउँमा जानको लागि चाहिँ हामीले कस्तो खालको भूमिका खेल्नुपर्छ दाइ?
तपाईँलाई त्यो ठ्याक्कै भेट भन्दाखेरि यो चाहिँ खासै कानुनी समस्या भयो भने है, कानुनी समस्या भयो अथवा तपाईँलाई पुलिस चाहियो अथवा लोयर चाहियो, यहाँ त सानो समस्या भएछ, अर्काको नानीलाई छोइयो भने पनि तपाईँलाई अपराध भयो, तपाईँलाई भोलि दण्डित बनाउँछ।
ए ए हजुर, अथवा लयर चाहियो। हो, हजुर हजुर।
हो यस्ता खालका साना अलिकति रेकलेस कुराहरू भयो अथवा कोही तपाईँको घर परिवारमा चाहिँ अब बुढा र बुढीको बिचमा झगडा भयो, एउटाले रक्सी खाएको थियो, बालबच्चाहरूलाई चाहिँ अब पुरै एब्युज भयो क्या, बालबच्चाहरू दुरुपयोग भयो नि त त्यहाँ, हो त्यस्तो भयो, पुलिस कल गर्नुभयो, पुलिसले लगो, इदर वाइफ अर श्रीमान एउटालाई लगो र भोलिको दिनमा त उसलाई छुटाउनु पर्छ फेरि उसैले होइन।
हजुर,
ऊ त्यो दिन पो ऊ श्रृङ्खल भएको थियो, मातेको थियो, केही थाहा थिएन, अनि अब भर पठाउनु नि पर्छ, भरे मार्न सक्छ नि त सबैलाई मातेको बेलामा त।
हो नि, रिसको आवेगमा आएर पठाइयो होइन त, पर्छ हो नि, हो नि, हो,
अनि त्यो दिन पठाइयो भने त एटलिस्ट फ्यामिली सेफ भयो नि त।
सेभ हो, एक्ज्याक्टली।
तर भोलि गएर $500 धरौटी राखेर निकालेर ल्या, त्यहाँबाट त्यो धरौटी त पछाडि आफ्नै हुन्छ नि त। त्यो त कति मान्छेहरूको बुझाइ चाहिँ धरौटी 20-30 हजार हालेको हुन्छ, अनि निकालेर ल्याएको हुन्छ, कोर्ट केसहरू सबै सक्यो, तर त्यो धरौटी चाहिँ ऊ कोर्टलाई तिरेको, त्यसले लाँदो रहेछ भन्दो रहेछ मान्छेहरू, त्यो होइन। धरौटी चाहिँ केस सेटल डाउन भइसकेको छ, सुइँ गएर जसको नाममा धरौटी राखेको छ त्यो कार्ड आइडी लिएर गएर त्यो धरौटी ब्याग ल्याउने हो नि त। त्यसो गर्दा भइगयो। अनि अर्को कुरा चाहिँ तपाईँलाई एटोर्नी चाहियो भने, तपाईँलाई लोयर चाहियो भने, खड्क सर मलाई एकजना लोयर चाहियो, मलाई नभन्नुहोस्, उदाहरण मात्रै
हजुर, चाहे तपाईँ जस्तो व्यक्ति कुनै पनिलाई पनि नभन्नु होइन त,
भन्नुहोस्, भन्नुहोस्, कतिलाई भन्नुहोस् कतिलाई नभन्नुहोस्, म यही भन्छु।
तर हो।
जस्तै एक्स why an an कसैलाई चाहिँ मलाई लोयर चाहियो भनेर कल गर्नुभयो भने उसले मसँग छ एटोर्नी, यति लाग्छ, तपाईँको 5,000 त्यहीँ छिनाइदिन्छ क्या उसले, तपाईँको 5,000 त्यहीँ खाइदिन्छ। मैले त्यस्तो त नि 15-20 जना भयो क्या मलाई कम्प्लेन गरेको मान्छेले, सर म गरिदिन्छु भन्नु। तपाईँलाई एउटा म अहिले अन्तिममा जाँदा जाँदा सेयर गर्छु, सरी म यो ठ्याक्कै सकिहाल्छु, तपाईँले मलाई कहाँ कल गर्नुपर्छ भन्नुभयो नि, Akron bar association, Akron bar association गुगलमा टाइप गर्नुहोस्, ठ्याक्कै आउँछ नम्बर, ठ्याक्कै कल आउनुहोस्।
हजुर। ए हजुर,
त्यहाँ 100मा 100 खालका लोयर हुन्छन्। तपाईँलाई कुन खालको लोयर चाहियो, रेस्टिट्युसन क्षतिपूर्तिको लागि लड्दै हुनुहुन्छ, क्षतिपूर्तिको लागि लड्ने लोयर चाहियो कि अथवा क्रिमिनल लोयर चाहियो कि होइन, डोमेस्टिक रिलेसनपट्टिको छ कि कुन चाहियो, त्यहाँ कल गर्नुहोस्।
हजुर,
उनीहरूले अपोइन्टमेन्ट दिन्छन्, सो यहीँ अपोइन्टमेन्टमा जाँदा इन्टरप्रेटर उनीहरूले दिन्छन् अनलाइनमा, अथवा आफ्नो फ्यामिली कोही छ भने जाँदा नि भयो।
ओके,
तर कतिवटा कानुनी कुराहरू हुन्छ, बुझाबुझ हुँदैन, छर्लङ्ग इन्टरप्रेटरबाट पनि कति कुरा चाहिँ फेरि खुल्दैन होइन, आफू पनि सचेत हुनुपर्छ।
खुल्दैन, ओके,
हो त्यहाँ कल गर्दा उनीहरूले यति लाग्छ, यस्तो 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 भनेर ठ्याक्कै त्यहाँबाट सुरु हुन्छ कि अर्को मान्छेको थटपट। तर मसँग चाहिँ धेरै आए, मैले चाहिँ सिधै कल गरिदिन्छु, यो मान्छेको नम्बर दिन्छु, उसले कल गर्छ, ठ्याक्कै उनीहरूको त्यो कति के लाग्छ मलाई पनि थाहा हुँदैन, उनीहरूले गर्छन्। त्यो त्यसरी जानुपर्छ। अनि अर्को कुरा मैले तपाईँलाई अघि भन्दै थिएँ, यो चाहिँ म नछुटाउनु भनेको थिएँ। अहिले आइसको बिगबिगी छ नि त, पहिलाको भन्दा अहिले अलिक कन्ट्रोल भएको हो कि
हजुर हजुर, हो कि जस्तो हो,
छ। आजभन्दा 5-6 वर्ष अगाडि ट्राफिक लाइटमा पक्रेको मान्छेलाई हिजो आइसले पक्रेर लग्यो होइन, 5 वर्ष अगाडि अहिले लग्यो, 14 वर्ष अगाडि पक्रेकोलाई नै आज लग्यो।
हजुर। 5 वर्ष अगाडिको घटनालाई रिभर्स गरेर अहिले लाग्यो होइन।
यो सब उदाहरणहरू नै भनेको 8 वर्ष भयो तर आज पक्रिँदैछ क्या, हो यस्तो गर्दैछ।
हो,
तपाईँहरूले एकदम सचेत हुनुहोस् कि तपाईँको ठुल्ठुलो केसै हुनु पर्दैन, ठुल्ठुलो चार्जमा इन्डाइटेड भएको अथवा दोषी ठहरिएको अथवा कोर्टले भर्डिक्स अथवा निर्णय सुनाएको, यो हो तेरो अपराध, यो हो, तपाईँको इन्कर्सरेसन चाहिँ यति वर्ष हो अथवा तपाईँलाई यति वर्ष जेल सजाय भोगेर आएको नि होइन, तर तपाईँलाई जस्ट एउटा चार्ज गरो लगो, दोषी ठहरिनु भएन, निस्किनु भएको थियो होइन, त्यसलाई विथड्र भयो, मुद्दा त विथड्र भएको थियो, तैपनि तपाईँहरूलाई नि त्यसले गिरफ्तार गरिरहेको छ कि अहिले आइसले होइन।
हजुर।
यस्तो कुराबाट राम्रो हुनको लागि कामबाट आएर घरमा बस्नुहोस्, खानेकुरा लिनु जानु छ खानेकुरा लिनु जानुहोस्, ल्याउनुहोस्, चारपट्टि नहिँड्नुहोस् होइन।
हो।
अनि कुनै पनि ठाउँमा गएर ड्रिङ्क्स गरेर ड्राइभ नगर्नुहोस्, यो भन्न चाहन्छु।
हो।
र कतिजना दुई तिनजनाको चाहिँ हामीले यो चाहिँ भोलि पछाडि अब यदि सफल भइएछ भने म त्यो कुराहरू राख्छु। दुई चारजनालाई चाहिँ हामीले आइसको कस्टडीबाट पनि निकालेर अर्को रेगुलर जेनरल जेलमा पुऱ्याएको छौँ।
हजुर।
काम हुँदैछ, मुद्दा लड्दैछौँ, हेर्दैछौँ, हामीले वकिलहरूलाई साथ दिएको छौँ, मैले परिवारलाई साथ दिएको छु।
हजुर। हजुर।
तर भोलि अब त्यहाँबाट निकाल्न सकिन्छ कि भन्ने आश छ। यदि निकालेछु र हामीले सकियो, आइसले चाहिँ उसलाई डिपोर्ट गर्न सकेन, देश बाहिर पठाएन भने भोलि त्यो फ्यामिलीसँग म तपाईँलाई पनि टच गराइदिन्छु।
That's good है। त्यो राम्रो कुराहरू सुनाइदिनु भयो अहिले तपाईँले अन्तिममा होइन, एउटा भेरी इम्पोर्टेन्ट टपिक नै थियो सायद त्यो होइन।
इम्पोर्टेन्ट टपिक थियो। अनि त्यो अर्को जस्ट 2 मिनट ल, अर्को एउटा यस्तो थियो, मान्छेहरूलाई चाहिँ आइसले कस्तो मान्छेहरूलाई निगरानी गर्छ कस्तोलाई गर्दैन भनेर त्यो पहिला पहिला कुरा उठाउँथे।
ल
मैले पहिला आइसले फर्स्टचोटि आइसले जब डिटेन गर्न थाल्यो मान्छेलाई, हाम्रो एक्रोनको नि होइन, अरू आउट अफ स्टेटको मान्छेलाई पक्र्यो।
हजुर। Out of state.
अनि उनीहरूले चाहिँ पहिला पहिला मेरो भिडियोहरू धेरै हेरेको रहेछ, अरू अरू कानुनी कुराहरूको भिडियो। उहाँहरूले मलाई कल गर्नुभयो, सर यस्तो यस्तो भएर हाम्रो मान्छे लगो कता लगो लगो थाहा नै भएन भने। आइसले भर्खर नेपाली फर्स्टचोटि पक्रेको त्यही हो।
त्यही हो।
अनि मैले गुगलमा आइस लोकेटर लेखेँ होइन, अनि एउटा पेज खुल्यो। त्यो पेजमा मैले भर्दै भर्दै गएँ इन्फर्मेसन। अनि चट्ट मैले सर्च गर्दाखेरि एउटा जेलमा लगेर अन्डरग्राउन्डमा राखेको रहेछ, देखाउँछ नि त, एड्रेस देखाउँछ, यहाँ राखेको छ भन्छ, त्यो पेजले बताउँछ।
देखाउँछ है।
अनि फ्यामिलीलाई केही क्वेसन छ भने यो नम्बरमा कल गर्नु भनेर नम्बर पनि छोडेको हुन्छ। त्यो चाहिँ हामीले प्रोसेस गर्दै जाँदा भेटिन्थ्यो।
हजुर हजुर।
अनि त्यो भेटाएपछि मैले उहाँहरूलाई भेट्यो, यहाँ रहेछ, चारपट्टि हराएको छैन भन्दै, अनि उहाँहरूले कल गरेर त्यहाँबाट भेटघाट हुन थाल्यो। तर डिपोर्ट चाहिँ भयो त्यो मान्छेहरू होइन।
ए त्यो टेम्पोरेरीको लागि राखेको रहेछ दाइ त्यहाँनिर हल्का।
अब के त्यो प्रोसेस हुनको लागि लगेर राखेको हुन्छ।
ए
अनि अहिले चाहिँ अब त्यतिखेर अगाडि पनि त्यो मान्छे चाहिँ 2009मा चाहिँ उनीहरू त्यो खालको एउटा आपराधिक गतिविधिमा संलग्नता भएको भन्नु चाहिँ भएकै हो होइन।
ए भएकै हो।
अब केमा हो नभनौँ, कुनै आपराधिक गतिविधिमा संलग्नता भएर दोषी ठहरेर 8-10 वर्ष हिरासत अथवा जेल मुक्त भएर प्रिजन कम्प्लिट गरेर आएको चाहिँ हो।
हो हो
तर उसको त सकिएको हो नि त एक हिसाबले, उसले सजाय पनि भोगिसकेको हो नि त।
हो हो सकेको।
तर अहिले आएर पक्र्यो किन भन्दाखेरि चाहिँ हो, यो चाहिँ बुझ्न अति आवश्यक छ। If you are not a citizen of United State and if you are involving on this kinds of
criminal activities charges.
criminal charges होइन, there may be consequences and deportation, exclusion and removal from the United State भनेर लेखेर उनीहरूलाई साइन पनि गराए हुन्थ्यो क्या त्यहाँ होइन। त्यो खालको अफेन्स एक्सक्लुजनमा परेर अथवा कुनै खालको त्यस्तो छुटपुट घटनामा संलग्नता भएर दोषी ठहरियो भने त्यतिखेर आइसले, त्यतिखेर ओबामाको पाला होला, त्यतिखेर डिपोर्ट गर्थेन।
हजुर गर्थेन।
त्यतिखेर चाहिँ आइसको रिपोर्टिङ गराउँथ्यो एभ्री इयर।
त्यो एउटा त्यो इमिग्रेसन अफिसमा इमिग्रेसनको त्यो जुन एउटा प्रिजनमा लगेर त्यहाँनिर छानबिन गरिन्थ्यो दाइ होइन त्यतिखेर, मतलब त्यो आइसकेपछि।
छानबिन गरेर कोर्टमा सकेर आइसकेपछि ऊ बाहिरै बसेर पनि एभ्री उहाँ क्याम्पमा अथवा ब्याकमा हुँदाखेरि क्या हो त्यो दिन तारिक धाउनु भनेर छोडिदिन्थ्यो नि, हो त्यस्तै खालको होइन।
ओके
वर्षमा एकचोटि गएर रिपोर्ट गर्नु, म काम गर्दैछु यो कम्पनीमा, यस्तो छु, म यो एड्रेसमा बस्दैछु, अहिलेसम्म कुनै पनि पुलिस प्रशासन समस्या केहीमा परेको छैन।
लाइक प्रोबेसन जस्तो होला।
प्रोबेसन पनि होइन, प्रोबेसन त निगरानी भयो, निगरानीमा राखेको हुँदैन। जस्ट वर्षमा एकचोटि कोर्ट केसहरू सबै सकिएको छ, तर वर्षमा एकचोटि चाहिँ आइसमा गएर रिपोर्ट गर्नुपर्छ, म ठिकै छु है, काम गर्दैछु, नराम्रो काम गरेको छुइनँ भन्नु मात्रै गयो त्यहाँ। तर ती मान्छेहरू त सबै पक्रियो नि त, कतिजना पठाइसक्यो नि त पहिले, हो यो कुराहरू थियो क्या।
ए ए ए पहिले पठाइसक्यो होइन।
सो अरू एडिसनल कुराहरू फेरि फाल्टु थपुला होइन, तपाईँले मलाई अन्तिम टाइम दिनुभएको छ, मैले छुट्याएको कुरा त्यो थियो, मैले भनेँ। र अन्तिममा तपाईँलाई पनि यो एनजी इन्टरटेनमेन्ट यो जुन चलाउनु भएको छ होइन, तपाईँलाई पनि एकदमै तपाईँले राम्रो गर्नुभएको छ, म खुसी लाग्छ।
हजुर।
तपाईँले मलाई पहिल्यै बोलाउनु भएको थियो, सबैको सबै एपिसोडहरू हेरेँ, तपाईँको त्यो सोध्ने तरिका एज अ हुन्छ नि काइन्ड अफ तपाईँ एज अ प्रोफेसनल जर्नलिस्टको शिक्षा पाएको, त्यो ट्रेन भएको नै हुनुहुन्छ त्यस्तो लाग्छ भने, तर गर्नु चाहिँ भएको छ।
होइन, त्यस्तो साह्रो त होइन होइन दाइ।
कति कुरा मैले पनि अध्ययन गरेँ, हेरेँ, राम्रो छ, एकदम अगाडि बढेर जानुहोस्। तपाईँलाई केही अब परिवार छ, काम गर्नुपर्छ, यो समय निकालेर नै हेर्नुहोस्, यत्रो खट्नुभयो, म पनि खटेँ, सबैको समय त लाख भयो, तर पनि केही समस्याहरू छ भनेदेखि भन्नु होला, त्यस्तो होइन सपोर्ट सहयोग त्यस्तो छ भने भन्नुहोस्।
हो नि, हो एक्ज्याक्टली दाइ। तपाईँ कम्युनिटी लिडर्स भइसकेपछि भनेको तपाईँसँग यति धेरै अनुभव छ। सो तपाईँसँग त डेफिनेटली म मात्रै होइन, हाम्रो सारा जनताले तपाईँलाई एउटा सुझाव सल्लाह, तपाईँ एउटा परामर्श लिने खालको हुन्छ नि, त्यो पक्कै पनि लिनुहुन्छ होला, प्रायः लिइरहनु भएको छ। तपाईँलाई अब तपाईँको मलाई के लाग्छ भने दाइ, तपाईँ एज अ कम्युनिटी लिडर्समा एउटा पोस्टको कारणले तपाईँ त्यहाँ लिडर्स हुनुहुन्न, र पनि तपाईँको काम, तपाईँको व्यवहार, तपाईँको हरेक एक्टिभिटिजहरू छन् जुन समाजमा तपाईँले एउटा एक्टिभली दिइरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अनि तपाईँको एउटा इमेज त्यस्तो खालको भइरहेको छ दाइ, मेरो बाबाआमा र बुढेसकालको वयस्क उमेरका व्यक्तिहरूदेखि लिएर एउटा यङ जेनेरेसनहरूले पनि तपाईँलाई फलो गरिरहनु भएको हुन्छ होइन। तपाईँको कार्य एकदमै सराहनीय छ दाइ। तपाईँले अब ठुल्ठुलो अग्रज लिडरसिपहरूले गर्ने काम गरिरहनु भएको छ। सायद मलाई लाग्छ भविष्यमा पक्कै पनि अझै तपाईँले त्यो एउटा लिडरसिपको प्यानलमा बसेर तपाईँ एज अ प्रेसिडेन्टको रूपमा काम गर्नुभयो भने झन् तपाईँले अझै कति धेरै काम गर्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन त्यो त हो।
त्यो एउटा पदमै नभइकन पनि तपाईँले यति धेरै काम गरिरहनु भएको छ भने तपाईँ एज अ प्रेसिडेन्टमा भइसकेपछि भनेको मेरो यति 100% जिम्मेवारी अब मलाई जनताले मलाई दिनुभएको छ, उहाँहरूको लागि मैले काम गर्नुपर्छ भनेर तपाईँ 100% तपाईँको त्यो एउटा ऊर्जा शक्ति मार्फत नै तपाईँ ब्याक इन कम्युनिटीमा तपाईँले त्यही खालको लेभलमा सर्भ गर्नुहुन्छ होला जस्तो लाग्छ क्या दाइ। भविष्यमा हामी पक्कै पनि तपाईँलाई त्यो ठाउँमा देख्न पाऊँ दाइ होइन। अनि जति पनि तपाईँले यो एउटा कम्युनिटीमा तपाईँले एज अ राम्रो काम गरिरहनु भएको छ, हरेक ठाउँमा तपाईँले एउटा सुझाव सल्लाह अथवा एउटा जनचेतनामूलक भिडियोहरू बनाएर हाल्नुहुन्छ र सन्देशमूलक एउटा के कुरा जानकारी हाम्रो समाजमा दिनुहुन्छ, सबैभन्दा त्यो नै ठुलो कुरा हो। त्यसमै हामी सबैजना आनन्द छौँ।
ठिक छ।
तपाईँको एउटा भलो होस्, तपाईँले गरेको कामप्रति तपाईँले थालनी गर्नुभएको एउटा अब हुन्छ नि एउटा लिडरसिपको लेगेसी तपाईँको छ नि, जुन किसिमको लेगेसी तपाईँको एकदमै गडगडाएर राख्नुहोला, तपाईँले कन्टिन्यू लानुहोला, यसरी नै समाजलाई तपाईँले आफ्नो अन्तर हृदयबाट सहयोग गर्नुहोला। त्यही नै हामी चाहन्छौँ दाइ तपाईँकोबाट। अनि तपाईँलाई पनि हामीले भरपुर रूपमा सपोर्ट गर्न पाऊँ। तपाईँको कार्य, तपाईँले राम्रो काम गर्नुभएको छ भने पक्कै पनि यस्तो व्यक्तिलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी एउटा सर्वसाधारणको ठाउँबाट पनि तपाईँलाई भरपुर सहयोग मिलोस्। अनि स्पेसली आज मलाई महत्त्वपूर्ण समय दिनुभयो यो पडकास्टमा। आज हामीले हाम्रो जस्तो सर्वसाधारण जनताहरूलाई एउटा साधारण कुराहरू भए तापनि उहाँहरूलाई एउटा केही कुराहरू फाइदाजनक कुराहरू भयो होला, पक्कै पनि उहाँहरूको जीवनमा मेल खायो होला, अथवा उहाँलाई यो समस्या थियो, यो समस्याको समाधान चाहिँ मैले यो पडकास्ट मार्फत मैले लिन पाएँ, यो कुरा मैले खोजिरहेको थिएँ, यो कुराहरूलाई जान्न मौका पाइरहेको थिइनँ, आज यो हाम्रो खड्का बानिया सरले भनिदिनु भयो। उहाँले यो इन्टरभ्यूमा आएर भन्दाखेरि पक्कै पनि हाम्रो समस्याको समाधान हामीले गऱ्यौँ, यो समस्या थियो हामीलाई, अब चाहिँ हामी क्लियर भयौँ भन्ने खालको एउटा सन्देश पनि गयो होला पक्कै पनि। र दाईलाई म मेरो अन्तर हृदयबाट यो महत्त्वपूर्ण समय दिनुभएकोमा thank you so much भन्न चाहन्छु दाइ। Thank you so much, आइदिनु भयो र मलाई समय दिनुभयो दाइ, thank you so much.
हस्, thank you. हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, केही कुराहरू गन्थन गर्न पाइयो होइन।
हजुर
भोलिको दिनमा पनि अब जोडेर गएपछि केही न केही सपोर्ट सहयोग गर्न सकिन्छ। तपाईँले भने जस्तै विभिन्न विषयमा विभिन्न भिडियोहरू हालेको म पहिला पहिला, त्यहाँबाट पनि धेरै मान्छेहरूलाई धेरै
हजुर थाहा छ नि दाइ, तपाईँलाई फलो गरिरहनु भएको छ।
भयो, धेरैले सपोर्ट भयो, धेरैलाई पुग्यो।
धेरैलाई पुग्यो।
होइन,
अनि त्यही त दाइ, अब यो बाँकी कुराहरू त मलाई आज तपाईँसँग बोल्दा बोल्दा धेरै कुराहरू गर्न बाँकी थियो, तर समयको एउटा मध्यनजर राख्नुपर्ने हुन्छ।
ठिक छ। हजुर हो, बावजुद
तर पनि इन भविष्यमा दाइ डेफिनेटली तपाईँसँग कुनै न कुनै प्रसङ्गमा तपाईँसँग फेरि यसरी स्टुडियोमा बसेर कुराकानी गर्ने इच्छा छ दाइ।
ठिक छ, I'm ready.
त्यो पक्कै पनि त्यो भविष्यमा त्यो अवसर मिल्नेछ दाइ मलाई।
हस्, thank you so much.
ल, Thank you so much दाइ, आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
हवस्, तपाईँहरूले हाम्रो आजको इन्टायर भिडियो हेरिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुरा भिडियो हेरेर अहिलेसम्म हामीलाई बसिदिनु भएको छ, हामीलाई पर्खेर हामीलाई भिडियोलाई तपाईँले कन्टिन्यू हेरिदिनु भएको छ। पक्कै पनि आजको यो कन्भर्सेसनले, आजको हाम्रो भलाकुसारीले पक्कै पनि तपाईँहरूलाई एउटा राम्रो खालको सन्देश गयो होला। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँले हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। जस्ताको तस्तै हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र अन्त्यमा तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूको कुनै पनि एउटा रोजाइमा पर्नु भएका ती कुनै त्यस्ता गेस्टहरू हुनुहुन्छ भने पक्कै पनि मलाई कमेन्ट गरिदिनु होला। तपाईँको रोजाइमा पर्ने जुन विशिष्ट व्यक्तित्वलाई मैले यो मेरो पडकास्ट कार्यक्रममा ल्याएर तपाईँलाई एकदमै उहाँहरूको अनुभव, उहाँहरूको हरेक कुराहरू चाहिँ सेयर गर्न पाऊँ तपाईँमाझ। र स्पेसल त्यस्तो कुनै गेस्ट हुनुहुन्छ भने प्लिज कृपया मलाई कमेन्ट गर्नुहोला। ताकि तपाईँलाई त्यो फल्ना गेस्ट ल्याइदिनु भयो भने म अझै राम्रो हुन्छ भन्नुभयो भने पक्कै पनि म कोसिस गर्नेछु। र तपाईँहरूलाई फेरि पनि एनजी इन्टरटेनमेन्ट सोलाई तपाईँले like, comment, share and subscribe गरेर मलाई थप हौसला दिनुहोला। आगामी दिनहरूमा पनि यस्ता विशिष्ट व्यक्तिहरूको साथमा तपाईँहरूलाई उपस्थित गराएर उहाँको अनुभव सेयरिङ केयरिङ गर्नेछु पक्कै पनि। र अहिलेलाई म लगायत मेरो गेस्ट र मेरो क्यामेराम्यान निगम गजिमालाई बिदा दिनुहोस्। हस् त अहिलेलाई बाई भन्न चाहन्छु। Love you guys, thank you, bye.